जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर काठमाडौँ नेपालद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक ज्योतिष कोर्सको एडभान्स लेभलको कोर्सको शुभारम्भ कार्यक्रममा सहभागीहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले यो जुन ब्याच 21 बैशाख 2082 को ब्याच छ, यो हाम्रो नयाँ सालको नयाँ ब्याच हो र हामी एकदमै पूर्व सन्ध्यामा छौँ। त्यो हुनाले यहाँहरू सबैजनाले आफ्नो जहाँ बस्नुभएको छ त्यहाँ चाहिँ यहाँहरूले आफ्नो ढाड सिधा, गर्दन सिधा, आफूलाई एकदम कम्फर्टेबल अवस्थामा राख्नुहोस्। हामी यो एउटा दैवीय ज्ञान हो, यो विज्ञान पनि हो। त्यो हुनाले हामीले केही स्तुति भगवान देवी देवता सबैको चाहिँ कृपा र आशीर्वाद लिएर हामी अगाडि बढ्छौँ। सबैजना आफ्नो स्थानमा ढाड सिधा, गर्दन सिधा गरेर बसिदिनु होला र नमस्कार मुद्रामा आफ्नो दुवै हत्केलाहरू छाती अगाडि राखी नमस्कार मुद्रामा रहनुहोस् र म जे उच्चारण गर्छु त्यो श्रवण गर्नुहोस् र सम्भव छ भने त्यसलाई यहाँहरूले उच्चारण गर्नुहोस्, तर चाहिँ यहाँहरूको माइक चाहिँ म्युट अवस्थामा राख्नुहोला है। अब हामी सुरु गर्छौँ।
कोही
ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
आज फोन गरेको गुरुजीले।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिदाय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां ह्यग्रीवम् उपास्महे। सरस्वती मायाद्रष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्त विद्यादानं करोतु मे। हंसवाहन संयुक्त विद्यादानं करोतु मे। ॐ जपाकुसुमसङ्काशं काश्यपेयमारुतिं तमरिं सर्वपापघ्न प्राणतस्मै दिवाकरम्। ॐ शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णशुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे विष्णुभवरं सर्वलोकैकनाथं। वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवहिनेनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर चौथोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ॐ कुलदेवता हे नमः। ॐ कुलदेव्यै नमः। अखण्ड मङ्गलाकारं व्यक्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। विघ्नहर्ता गणपति लगायत पञ्चानन देवता, आफ्नो कुल पितृ, त्यसै गरी नवग्रह को स्थिति। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो शनि राहु केतव सर्वे ग्रहा अनुकूला भवन्तु। सबै नवग्रहहरू, आफ्नो स्थानीय देवी देवताहरू सबैसँग आज्ञा लिएर मैले चाहिँ यो एउटा दैवीय ज्ञान लिन गइरहेको छु। यो वैदिक तथा वैज्ञानिक ज्ञान लिएर मैले मानव कल्याण, जगत कल्याणको काम गर्नेछु। मलाई कृपया पनि मद्दत गरिदिनु होला भनेर भावार्थ भएर प्रार्थना गर्नुहोस् र बिस्तारै दुवै हातहरू अगाडि, दुवै हातहरू आपसमा रगड्नु र आँखामाथि राख्नु। बिस्तारै आँखा बिस्तारै हत्केला भित्रै हेरी बिस्तारै हत्केला अगाडि सार्दै लानु र यहाँहरू सबैजनाले अगाडि हेर्नुहोस्, भिडियो अन राख्नुहोस्। अब यस कार्यक्रम को कार्यक्रम सञ्चालिका मणि शाक्यजीले अब कार्यक्रमलाई अगाडि बढाउनुहोस्, सुरु गर्नु।
जय श्रीमन नारायण। एकैछिन है, यो कस्तो डिस्टर्ब भयो यहाँ। यस वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर काठमाडौँद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक ज्योतिषको यो एडभान्स लेभलको कोर्समा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम मेरो परिचय दिनुपर्दा म कार्यक्रम सञ्चालिका मुन्दिका शाक्य र ज्योतिषी पनि हुँ। म काठमाडौँमा बस्छु र अहिले म गुरुदेवसँग यो क्षेत्रमा लागेको मेरो 2-3 वर्ष नै भइसकेको छ। अब यो नयाँ जुन तपाईँहरूको कोर्स छ त्यो कोर्स अनुसार चाहिँ एउटा 4 महिनाको लामो यात्रामा हामी सबैजना सँगै सहज सजिलो तरिकाले जानेछौँ भन्ने आशा गर्दछु। गुरुदेवले पनि यसमा धेरै सजिलोसँग नै तपाईँहरूलाई सिकाइदिनुहुन्छ होइन, नबुझेको कुरा सोध्न सक्नुहुन्छ सजिलैसँग पनि। यही अन्तर्गत चाहिँ अब तपाईँहरूलाई म तपाईँहरूको परिचय पनि त चाहियो हामीलाई, के कस्तो रहेछ भन्ने हिसाबले अब गुरुदेवलाई हामीलाई पनि परिचय दिनुपर्ने अब उसमा चाहिँ म तपाईँहरूलाई पालै पालो परिचय दिन आग्रह पनि गर्दछु। र त्यसमा चाहिँ नै तपाईँहरूले आफ्नो पुरा नाम, ठेगाना अनि यो क्षेत्रमा चाहिँ तपाईँहरू कसरी जोड्नुभयो, हामी यहाँ कार्यक्रम सञ्चालन गरेर बसिरहेका छौँ भनेर तपाईँहरूले कसरी थाहा पाउनुभयो, त्यसको बारेमा पनि एउटा छोटकरी जानकारी दिइदिनु हुन चाहिँ म अनुरोध गर्दछु। र यो कार्यक्रम सुरु गर्नलाई चाहिँ म गुरुदेवबाट चाहिँ अनुमति चाहन्छु।
हवस्, हुन्छ, अगाडि बढाउनुहोस्।
हजुर, सबभन्दा पहिला है मैले नाम टिपेको थिएँ। सबभन्दा पहिला यो परिचय दिने क्रममा प्रज्वल ओलीजी, यहाँले आफ्नो परिचय छोटकरी दिइदिनु भयो भने एकचोटि।
नमस्कार, मेरो नाम प्रज्वल ओली, मेरो घर चाहिँ झापा, नेपाल। म अहिले हाल बाहिर बसिरहेको छु, अस्ट्रेलियातिर छु। यो कसरी जोइन भन्दाखेरि युट्युब इन्ट्रेस्ट त अगाडिदेखि नै आइरहेको थियो, बट अब सर्च गर्दै गर्ने क्रममा युट्युबमा गुरुदेवको भिडियोहरू मार्फत अनि लिङ्क भएर त्यही नम्बर पनि पाएर गुरुदेवसँग सम्पर्क गरेर चाहिँ म यहाँसम्म जोडिएको हजुरसँग। धन्यवाद।
त्यस्तै रामबहादुरजी, यहाँको छोटो परिचय। तपाईँको माइक म्युट जस्तो लाग्यो।
भोइस अलिक आएन, भोइस अलिक आएन।
ए,
लमजुङ जिल्ला बेसर नगरपालिका र बेसरमै बस्छु म। यहाँ एउटा पेसा व्यवसायले मेरो एउटा स्वास्थ्य क्लिनिक सञ्चालनमा छ।
साउन्डै आएन है तपाईँको, धेरै सानो आएछ।
म लमजुङ जिल्ला बेसरमा बस्छु। आएको छ अहिले साउन्ड?
हजुर हजुर।
हजुर। अनि म गुरुदेवसँग अनौपचारिक रूपमा चाहिँ म अलि पहिलादेखि नजिक छु र मैले चाहिँ गुरुदेवसँग यो फर्स्ट डिग्री रेकि हिलिङ पनि गरेँ, त्यो साधना सम्पन्न गरिसकेको छु र अहिले चाहिँ म चण्डीको साधना पनि गर्दैछु र रूपमा चाहिँ म यो ब्याजबाटै नै म चाहिँ जोइन भइरहेको छु र अहिले चाहिँ मैले यसो दोहोऱ्याउन खोजेको हो।
ए
अहिले औपचारिक रूपमा चाहिँ अब यसो टाइम भ्याएसम्म चाहिँ लिने नियमित क्लास बस्ने प्रयास गर्छु। मेरो क्लिनिक पनि भएको हुनाले बेलुका पेसेन्टहरू आउने आदि इत्यादि भएर अलिकति डिस्टर्ब हुन्छ।
हजुर। त्यस्तै म आयुष आचार्यजीलाई आफ्नो परिचय दिन अनुमति गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा, मेरो नाम आयुष आचार्य। अहिले म रानी बगियामा बस्छु।
ए प्रसन्न घिमिरेजी।
मेरो मोबाइल ल्याउनु।
नमस्कार, मेरो नाम चाहिँ प्रसन्न घिमिरे, मेरो घर चाहिँ झापा नेपाल।
अनि अब मैले चाहिँ यो ओकल्ट साइन्समा चाहिँ अलिकति लगभग पछिल्लो लगभग 1.5-2 वर्षदेखिकै इन्ट्रेस्ट चाहिँ निकै थियो। अनि अब युट्युबहरूमा यसो हेर्ने ओर्नेदेखि लिएर म धेरै भिडियोजहरू चाहिँ हेर्थेँ। अनि यही हेर्ने क्रममा नै अनि लगभग एक महिना अगाडितिर चाहिँ मैले यो के अरे यो वास्तु हिलिङ सेन्टरको चाहिँ त्यहाँ एउटा भिडियो देखेँ। अनि हेर्दै गएँ, हेर्दै गएँ, हेर्दा हेर्दै एकैचोटि 15-20वटा भिडियो हेरिएछ। अनि त्यो पढाउने शैलीदेखि लिएर त्यो इन्टरेक्सन गर्ने शैलीहरूदेखि लिएर चाहिँ ती सबै कुराहरूले चाहिँ मलाई चाहिँ निकै आकर्षित गर्यो। अनि त्यसै अनुरूप चाहिँ अब अहिले चाहिँ म यहाँनिर जोडिएको छु।
हुन्छ, हस्। टङ्क नारायणजी, टङ्क नारायणजी हुनुहुन्छ है? हुनुहुन्थ्यो जस्तो लागेको थियो। गणेश खत्रीजी।
नमस्कार, म सबैमा म गणेश खत्री, म पर्वत जिल्ला कुस्मा नगरपालिका म कुस्माबाटै हो। म चाहिँ गुरुजीसँग जोडिनको लागि सोसियल मिडिया मार्फत चाहिँ हेरिरहेको थिएँ मैले भिडियो। त्यसो हेर्दाखेरि मलाई आकर्षण लागेको विश्वास गरेँ। मैले यहाँभन्दा अगाडिका साधना क्लासमा पनि म।
हजुर, रेडमी लेख्नु भएको छ नि, त्यो नाम चाहिँ लेख्नु भएन है, मैले अघि आग्रह त गरेको थिएँ। रेडमी 10 लेख्नु भएको छ नि, उहाँलाई एकचोटि आफ्नो परिचय।
म्युट छ उहाँ।
म्युट छ तपाईँको है।
खुलेन, म्युट खुलेन।
नेक्स्टमा जानु।
नेक्स्टमा जाउँ। चन्द्रमणि।
आयो? हेलो,
अहिले आयो। भन्नुहोस् भन्नुहोस्, आयो।
हजुर।
सबलाई जय श्री कृष्ण। हजुर, मेरो नाम शङ्कर प्रसाद पाठक हो, तर यो नाम चाहिँ यहाँ रेडमी भनेर आयो, कसरी राख्ने हो? एकपल्ट राखिदिनु पर्ला हजुरहरूले नै।
ए ए
शङ्कर प्रसाद पाठक हो मेरो नाम।
ए ल ल ल, यसलाई हामी प्रयास गर्छौँ।
अनि मेरो अब कसरी चाहिँ यो क्षेत्रमा आउने विषय कुरो भन्ने चाहिँ बाबुराम गौतमजी मेरो साथी हो। अहिले लुम्बिनी लोकसेवा आयोगको, लुम्बिनी प्रदेशको लोकसेवा आयोगको सदस्य हुनुहुन्छ। एकपल्ट भेट भयो, भेट भएपछि ए यो पढ्नुपर्छ, रिटायर भएपछि त रमाइलै हुन्छ भन्नुभयो। त्यो भएको हुनाले म त्यसमा उहाँबाट इन्करेज भएर चाहिँ यसमा जोइन भएको हजुर।
ए
ल ठिक छ।
अब चाहिँ धन प्रसादजी, धन प्रसादजी हुनुहुन्न?
जय श्री नारायण गुरु, सबै गुरुदेव जय श्री नारायण। दान प्रसाद शर्मा हो, मेरो घर बागलुङ जिल्ला बागलुङ नगरपालिका वार्ड नम्बर 10 भकुण्डेमा पर्दछ। मैले युट्युबहरू हेरिरहेको थिएँ अनि गुरुले पढाउनु भएको युट्युबमा देखेर अनि त्यहीबाट म आकर्षित भएर अनि गुरुसित 1.5 महिना अगाडिबाटै जोइन भएर यसै सिलसिलामा अध्ययनको क्रममा छु।
ए कृष्ण काफ्लेजी, कृष्ण पिडी काफ्लेजी है।
नारायण, म कृष्ण प्रसाद काफ्ले, मेरो घर पश्चिम नवलपरासी बर्दघाट नगरपालिका वडा नम्बर 13। र मैले यहाँभन्दा पहिला हाम्रो अर्जुन पोखरेलजीको एक दुईटा युट्युब पनि देखेको थिएँ, हेरेको थिएँ, त्यसबाट प्रभावित पनि भएँ। र हाम्रो एउटा छुट्टै यस्तै व्यवहारिक ज्योतिष पक्षमा छलफल ग्रुप बनाएको छ, त्यहाँ साथीहरू जम्मा हुने, कहिलेकाहीँ छलफल गर्ने अनौपचारिक रूपले। त्योभन्दा त्यहाँ हुन्छ आज यतातिर जोइन हौँ न भनेर त्यसरी आज जोइन भइयो। हस् त।
हजुर, मणिरामजी।
नमस्कार सबैहरूलाई, सबै सम्पूर्ण अग्रज गुरुहरूलाई सबैलाई नमस्कार गर्न चाहे। म चाहिँ सुदूरपश्चिम धनगढीबाट हो। म अघिल्लो ब्याचमा गुरुसित जोडिने मौका पाएँ, तर त्यो कार्यव्यस्तताले गर्दाखेरि समय निकाल्न नसकेर फेरि पुनः यो ग्रुप जोइन गरेको। म चाहिँ अङ्क विज्ञानको अलिकति प्र्याक्टिसनर पनि हो। हस् त, त्यही भन्न चाहन्छु।
ए हजुर, चन्द्रमणिजी।
नारायण सम्पूर्ण गुरुहरूमा म चन्द्रमणि पौडेल, मेरो घर भरतपुर 4 चितवन, तर म म्याग्दीबाट प्रस्तुत भइराखेको छु।
म पेसाले टिचर भएको हुनाले म म्याग्दीमा छु। र अघि एकजना गुरुले भन्नुभयो, कृष्णप्रसाद काफ्ले गुरुले, हामी यस्तै 7-8 जनाको एउटा समूह छ। हामी बेसिक पनि एनओएसबाट पढेका थियौँ, त्यसपछि एडभान्स पढ्नुपर्छ भन्ने हामीहरूको एउटा सल्लाह पनि भइराखेको छ। र त्यसमा यो टाइमको व्यवस्थापन कस्तो हुन्छ भन्नेमा हामी गर्दैछौँ। स्पेसली भन्नुपर्दा अहिले भर्खरैलाई केही समयलाई हामी अर्को क्लासमा पनि भएको र त्यो क्लास सकेपछि अर्को थप लिनुपर्छ भन्नेमा हाम्रो 10 जनाको ग्रुपै हो। त्यो जहाँ जाने अहिले अरू पनि आउनुभएको छ, जस्तै कमल गुरु आउनुभएको छ, त्यस्तै कृष्णप्रसाद घिमिरे गुरु आउनुभएको छ, निरज गौतम गुरु आउनुभएको छ, आज यहाँ जोडिनु भएको छ, यहाँ जोड्यौँ न गुरुहरू। अब यताको प्रभावित पनि हामी त युट्युब हेरेर भएकै हो, सबै गुरुहरूले पनि भन्नुहुन्थ्यो। त्यही भएको हुनाले हामीलाई चाहना छ, तर हामी सल्लाह गरेर नै समय व्यवस्थापन मिलाएर हामी जोडिन्छौँ भन्ने मेरो भनाइ यही राख्दछु अहिलेलाई।
हजुर, दिपेन भट्टजी।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ दिपेन भट्ट, घर चाहिँ महेन्द्रनगर कञ्चनपुर सुदूरपश्चिम। अनि म युट्युब हेर्दैखेरि एक्सप्लोर गर्दा गर्दा ज्योतिषीहरूको भिडियोहरू डिफ्रेन्ट हेर्दा हेर्दा गुरुको भिडियो भेटेँ। एकदमै लजिकल रिजनेबल होइन, बुझ्न सजिलो, त्यही भएर गुरुसँग जोडिन चाहन्छु।
हजुर, अब एकजना बाँकी जस्तो लाग्यो मलाई, हरि अधिकारीजी।
नमस्ते सबैजनालाई। म हरि अधिकारी, झापा दमकबाट। म चाहिँ गुरुको त वाट्सएप ग्रुपमा पनि कहाँ जोडिरहेको थिएँ, अस्तिदेखि पहिलेदेखि नै आइरहेको थियो प्रोग्रामहरू त, अब अहिले चाहिँ जोडिनु पऱ्यो भनेर यहाँ आएको।
ए
सरी परिचय भयो।
हजुर, सबैजनाको भयो जस्तो लाग्यो परिचय चाहिँ। अब यही को बाँकी हुनुहुन्छ?
होइन, बाँकी हुनुहुन्छ, हाम्रो ग्रुपबाटै आएको धेरैजना बाँकी हुनुहुन्छ, जस्तै कमल प्रसाद शर्मा हुनुहुन्छ, कृष्णप्रसाद घिमिरे, निरज गौतम, यो हामी एउटै ग्रुपबाट हो।
एकछिन है त, त्यसो
यहाँ जोडिनु
आयुष आचार्यजी, आयुष आचार्यजी भइसक्नु।
भएको छैन।
ए अहिले आउनु भएको छैन जस्तो लाग्यो मलाई।
अहिले आउनु भएको छ कमल प्रसाद शर्मा अनि निरज गौतम, कृष्णप्रसाद घिमिरे।
हुन्छ हजुर, कमल प्रसादजी आफ्नो परिचय दिनुहोस् न त एकचोटि।
सबै गुरुहरूलाई नारायण। म बुटोलदेखि, रूपन्देही जिल्ला बुटोल उपमहानगरपालिकादेखि हो। गुरुको चाहिँ पढाउने चाहिँ शैली अत्याधिक मन पर्यो क्या, यो चाहिँ अत्याधिक राम्रो छ, एकदमै सही तरिकाले पढाउनुहुन्छ कि त्यो युट्युब हेर्दाखेरि अति नै के छ्याक्क बुझाएर चाहिँ पढाउनुहुन्छ, त्यसबाट पनि प्रभावित भइयो। अनि हामी एउटै ग्रुप छ हाम्रो 8-10 जनाको, अहिले भर्खर चन्द्रमणि गुरुले भन्नुभयो, म त्यही ग्रुपभित्रको हो, हामी चाहिँ ग्रुपबाट हो। यति नै भन्न चाहन्छु।
न्यौपानेजी, हजुर न्यौपानेजी एकचोटि आफ्नो परिचय पाउन।
खुर्सानी गरेर आयो।
नेक्स्टमा जाउँ।
हुनुहुन्न?
जुम जुम
ऋतुजी,
परिचय हो कि आज चाहिँ।
ऋतुजी, निरजजी आउनुभएछ? निरजजी हुनुहुन्छ?
हेलो नारायण हजुर, मलाई भन्नुभयो निरज।
छैन। निरज, हजुर हजुर।
म चाहिँ निरज गौतम, नमस्कार है। म चाहिँ अहिले काठमाडौँबाट, पहिले साबिकजी झापा, अहिले ज्योतिष अध्ययनकै सिलसिलामा अलिअलि पहिला पनि गरेको थियो, त्यसलाई चाहिँ फेरि अझ विस्तृत बनाऊँ भन्दै मैले वास्तु पनि हाम्रो यहाँ अघि मणिराम शर्मा आउनुभएको थियो होला, उहाँ र हामीले वास्तु पनि सँगै पढेको
हजुर, गुरुलाई देख्न पाइयो, धेरै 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 हजुरलाई शुभकामना, बधाई।
थियो। अघि हजुरको मैले आवाज सुनिरहेको थिएँ, धेरै पछि अब फेरि यहाँनिर म चाहिँ उहाँसँग फेरि पनि क्लास लिउँ भन्ने सोचमा छु कि। एकदम मैले त युट्युबहरूतिर हेरेँ होइन, उहाँको चाहिँ अनि त्यो ज्योतिषलाई लगेर हिलिङमा जोड्ने चाहिँ एकदम ठिक लाग्यो कि। ज्योतिषलाई लगेर योगमा जब जोड्ने उहाँको धेरै मैले भिडियोहरू हेरेको थिएँ, त्यो चाहिँ अहिले ठ्याक्कै हामीलाई चाहिएको त त्यस्तै हो नि त। रेमिडिज जुन चाहिँ अहिले रेमिडिज भनेर चाहिँ लाखौँ खर्च गरिन्छ तर हुँदैन। किन हुँदैन भन्दाखेरि म संस्कृतकै विद्यार्थी, मैले चाहिँ सानैदेखि संस्कृत पढेँ होइन, यही क्षेत्रमा लागेको कारणले अब किन चाहिँ हुँदैन त भनेर भित्र जाँदै गर्दाखेरि त्यो नहुने कारण जुन एउटा गर्नुपर्ने त्योभन्दा फरक छौँ कि। जस्तो हाम्रो ज्योतिषले मैले धेरै हेरेका ग्रन्थहरू होइन, मैले पढेका शास्त्रहरूको ग्रहको रेमिडिज त्यो होइन कि जुन अहिले गरिरहेको छ, त्योभन्दा पृथक छ। त्यसलाई चाहिँ पृथक तरिकाले पनि लान सकिन्छ भन्ने उहाँकोबाट चाहिँ इम्प्रेस भएर यसमा आउन खोजेको। हामी धेरैजना अघि हाम्रो चन्द्रमणि गुरुले पनि भन्नुभयो, हामी धेरैजनाको टिम अहिले पनि यसमै लगातार लागिरहेका छौँ। हाम्रो छलफल हुन्छ नित्य जस्तो पनि हामी कहिले पनि छोड्दैनौँ।
ज्योतिषी नै हाजर, ज्योतिषी नै हाजर पढ्नु।
यही ज्योतिष जति आफूले जानेका छौँ, जति ग्रन्थहरू भेटाएका छौँ त्यही सम्बन्धी गर्दै हुन्छ, त्यसैले आएको होला।
हजुर,
धन्यवाद हजुर।
ए हुन्छ, हजुर। अब रुन्जता ढकालजी।
रन्जिताजी हुनुहुन्छ, रन्जिताजी।
रन्जिताजी।
छ।
हुनुहुन्न? तेजाजी।
हेलो सबैजनालाई नमस्कार। म चाहिँ तेजा आचार्य, घर झापाबाट। अब अहिले यो त्यही हो, सोसल सामाजिक सञ्जालबाट नै एकदम यो अत्याधिकै आइरहेछ नि त यो एस्ट्रोलोजी सम्बन्धी। अनि म यो फिल्डको मान्छे त होइन, म एज अ ब्याङ्कर हो। अनि त्यस पछाडि म यसमा जोडिनुको कारण चाहिँ मैले पनि आफ्नो खुद चिना भनौँ न चार्ट कसैलाई देखाउन जाँदाखेरि इन्ट्रेस्टिङ लाग्यो क्या, उसले भनेको कुराहरू अनि मिल्दो जाँदाखेरि अब how to यसले कसरी चाहिँ हुँदो रहेछ भनेर मलाई पनि जान्न मन लाग्यो। त्यस पछाडि अनि त्यो जुन सर्च गर्दै उयो गर्ने क्रममा फेसबुक मार्फत यसरी भेटघाट भएर अहिले म जोडिरहेको छु।
हाम्रो निरज गौतमजीको परिचय भइसकेको हो?
हजुर मैले भर्खरले दिएको थिएँ त।
ए हजुर, हस् धन्यवाद। अब चाहिँ सकेको जस्तो लाग्यो है परिचय। यही परिचयको हजुर हजुर
मेरो बाँकी छ म कृष्ण प्रसाद घिमिरे।
ल कृष्णजी आफ्नो परिचय राखिदिनुहोस्।
हजुर, म कृष्ण प्रसाद घिमिरे लमजुङबाट, पेसाले म टिचर।
हजुर
अब यो टिचर पेसामा लागेपछि यसो विचार गरेको मैले यो ज्योतिष कर्मकाण्ड पनि म आफूले गर्ने गरेको र कर्मकाण्ड साथसाथै ज्योतिष पनि नभई नहुँदो रहेछ भन्ने कुरा मैले बुझेर पहिला बेसिक ज्योतिष कोर्समा चाहिँ नि हामीहरू चन्द्रमणि पौडेल, राजाराम पौडेल, कमल प्रसाद शर्मा, त्यहाँबाट चाहिँ नि निरज गौतम, हामीहरू चाहिँ यसरी चाहिँ जोडियो, टुकनारायण चौधरी, हामी यसरी चाहिँ जोडियो, जोडिएर बेसिक पढियो एनओएसबाट। अनि त्यहाँबाट फेरि अब यो एडभान्स पनि पढ्नुपर्ने हो भन्ने हामीलाई लागेर एडभान्समा पनि जोडिम्ला भनेर अब यस्तै यस्तै चाहिँ नि आइरहेछ। यो आएको ठाउँमा चाहिँ नि हामीहरू चाहिँ यसो सिक्दै जाऊँ, हेर्दै जाऊँ, बुझ्दै जाऊँ, कता राम्रो हुन्छ त्यतै चाहिँ नि हेरौँ भनेर भन्ने भावनाले हामी जोडिरहेको हो।
हजुर। हुन्छ, अब म यहाँहरू सबै सहभागीहरूलाई हाम्रो चिरण कोइरालाजीलाई एकचोटि हार्दिक स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद म्याडम। जय श्रीमन नारायण गुरुदेवमा सबभन्दा पहिला, अनि सबै साथीहरूमा जय श्रीमन नारायण। अब यो धेरैजना साथीहरू यहाँ अहिले चाहिँ नि उपस्थित हुनुभयो, सबैको परिचय पायो। म चिरण कोइराला, म पनि गुरु डाक्टर श्री विमल पौडेलकै शिष्य हुँ र उहाँबाटै मैले जे जति ज्ञानहरू आर्जन गरेँ उहाँबाटै गरेँ। र अहिले चाहिँ नि गुरुजीले मलाई हजुरहरूको टिममा एउटा सहजकर्ताको भूमिकाको जिम्मेवारी दिनुभएको छ र त्यो जिम्मेवारी मैले चाहिँ नि गर्छु भनेर एक्सेप्ट पनि गरेको छु। त यहाँ आजको ग्रुपमा समावेश हुनुभएका सम्पूर्ण साथीहरूलाई एकदम हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु सबैजनालाई। आज पहिलो दिन भएको भएर हामी त्यति फेमिलियर भएका छैनौँ, भोलि आगामी दिनहरूमा हामी एकअर्कासँग एकदम फेमिलियर हुनेछौँ। र धेरैजना साथीहरूले कसरी आउनुभयो यो ग्रुपमा भनेर भन्दा गुरुको भिडियोमा पढाउने कला, त्यो जुन स्किल छ, बुझाउने स्किल भनेर भन्नुभयो, तारिफ गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि यो चिज चाहिँ हामी गुरुजीसँग पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। गुरुसँग त्यो दक्षता छ। अनि गुरु चाहिँ हामीहरूले एकदम यो विषयमा हिलिङ भयो, अनि यो अब ज्योतिषका विभिन्न विधाहरूका राम्रो अध्ययन गरेर PhD गर्नुभएको छ उहाँले है। अनि उहाँमा बुझाउन सक्ने कला एकदम राम्रो छ। त्यही कलाको कारणले हामी पनि दुईजना मान्छेको सामुन्ने बोल्न नसक्ने म एउटा गाउँको परिवेशमा हुर्किएको केटो पनि अहिले चाहिँ नि दुई चारजना साथीको अगाडि फर्र बोल्न सक्ने क्षमता ममा बिल्डअप भएको छ। त्यसको then भनेको 100% मैले गुरुदेवबाट पाएको हो है। अनि के हुँदो रहेछ भने यो ज्ञानको सिलसिलामा मनभित्र भएका कुराहरूलाई बाहिर निकाल्नलाई पनि एउटा हिम्मत, एउटा साहस, अनि एउटा चाहिँ नि आँट, अनि त्यसमा लयबद्ध तरिकाले बाहिर निकाल्ने एउटा कलाको आवश्यकता पर्दो रहेछ। त्यो कला चाहिँ गुरुजीले हामीमा भरिदिनुहुन्छ, यो कुरो मलाई पूर्ण विश्वास छ। म आफू चाहिँ त्यो कलाबाट भरिपूर्ण भएको आफूले फिल गरेर अब नव आगन्तुक सबै साथीहरूलाई यो क्षेत्रमा आउनको लागि हार्दिक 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 स्वागत गर्दछु। त्यसै गरेर मभन्दा ज्येष्ठ क्लासहरूमा अध्ययन गरेर एकदम पारङ्गत हुनुभएका मेरा अग्रज साथीहरू चाहिँ मोनिका म्याम जो अहिले कार्यक्रम सुरुमा सञ्चालन गर्नुभयो, त्यसै गरी हाम्रो सल्लाहकारको रूपमा हाम्रो अर्कोजना म्याम हुनुहुन्छ सुवासना गुरुङ म्याम होइन, उहाँहरूले पनि हजुरहरूलाई एकदम सहयोग गर्नुहुनेछ चाहिँ नि। अनि सबभन्दा प्रथम त अब विशिष्ट तरिकाले गुरुदेवले एउटा करिकुलम डेभलप गरेर त्यो करिकुलमभित्र सबै कुराहरू समेट्ने प्रयास गर्नुभएको छ। त्यो करिकुलम एकदम उत्तम र अहिले अन्यत्र अरू गुरुदेवहरूले चाहिँ जति क्लास सञ्चालन गर्दाखेरि दिइएको करिकुलमभन्दा यो विशिष्ट क्लासको मैले पाएको छु। तपाईँहरूलाई यो आजकै दिनमा मैले सेयर गरिदिनुपर्छ लगायतका यी विभिन्न कुराहरू। अनि के हुन्छ भने अघि एकजना मित्रले भन्नुभयो, पहिला पनि यो ज्योतिषको अध्ययन गरेर आउने धेरै मित्रहरू हुनुहुँदो रहेछ। परम्परागत रूपमा किताबमा लेखिएका भाष्य चिजहरूलाई मात्रै अध्ययन गरेर अहिलेको ज्योतिष सफल हुँदैन भन्ने कुराको प्रमाण गुरुदेवले दिनुहुन्छ, हामीलाई दिइसक्नु भएको छ। अब आगामी क्लासहरूमा हजुरहरूले पनि त्यो प्रमाणहरू पाउनुहुनेछ। अहिलेको ज्योतिष भनेको यस्तो विषय हो जो अन्धकारतिरबाट अब चाहिँ उज्यालोतिर ज्ञानमय क्षेत्रतिर चाहिँ हामीहरूलाई तान्ने एउटा चाहिँ माध्यम हो। त्यो माध्यममा जाँदाखेरि पुराना भाषागत चिजमा चाहिँ वर्णित कुराहरूलाई मात्रै अध्ययन गरेर पुग्दो रहेनछ। त्यही भएर म सबैजना नवआगन्तुक साथीहरूलाई सुरुमै के अनुरोध गर्दछु भने तपाईँहरू आजका मितिदेखि यो करिकुलमको कम्प्लिट नहुन्जेलसम्मको लागि कुनै पनि मिडियामा सार्वजनिक गरिएका भिडियोहरू अरू अरू व्यक्तिका अनि कुनै पनि बुकहरू फलो नगर्नु होला। नितान्त गुरुदेवले डिजाइन गर्नुभएको करिकुलमभित्र मात्रै बसेर पढ्नुभयो भने चाहिँ अनि तपाईँहरूले तथ्यगत रूपमा कुराहरू बुझ्नुहुन्छ। अनि त्यहाँपछि चाहिँ तपाईँहरूले अरू अरूले प्रकाशित गरेका चिजहरू पढ्नुभयो भने छर्लङ्गै बुझ्नुहुन्छ त्यतिखेर। यो कुरो म सुरुमा हजुरहरूलाई सुरुमै बिन्ती गर्न चाहन्छु सम्पूर्ण नव आगन्तुकहरूलाई। भोलिदेखि क्लासमा पढ्ने क्रममा फलानु भिडियोमा यस्तो थियो उस्तो थियो भनेर ती प्रसङ्गवश त्यस्ता कुराहरूले अल्झिने काम नहोस् तपाईँहरूलाई, होइन? त्यस्तोमा अल्झिनु हो भने तपाईँहरूको ज्ञान अधुरो हुन्छ भन्ने चाहिँ मेरो ठम्याइ छ, होइन? र मैले अब यहाँ परिचय पाउने क्रममा मभन्दा पनि अझ विज्ञ साथीहरू पनि एक दुईजना मैले यहाँ यसो चाहिँ नि संस्कृतको फिल्डबाट आउनुभएको, कर्मकाण्ड गर्नुभएको, साथसाथै अलिकति मन्त्र यन्त्रहरूको चाहिँ नि शाब्दिक ज्ञानहरू बुझेका साथीहरू पनि हुनुहुँदो रहेछ, होइन? त बडो खुसी लाग्यो। यो टिम चाहिँ हामीलाई लाग्छ कोही संस्कृतबाट आउनुभएको छ, कोही चाहिँ एकाउन्टिङ गरेर आउनुभएको छ, कोही टिचिङ प्रोफेसनमा हुनुहुन्छ। जस्तै अब म पनि एउटा इन्जिनियर हो, म एउटा बेग्लै सेक्टरबाट आएको छु, होइन? लाइकवाइज अब हाम्रो सिनियर म्याडमहरू कोही साधना गरेर चाहिँ एकदम विज्ञ हुनुभएको छ। त यो सम्पूर्णको माहौलले हामीहरूलाई एउटा राम्रो चाहिँ नि ज्ञान हासिल गर्ने चाहिँ नि माहौल बनेको छ। सबैले दत्त चित्त भएर गुरुदेवले डिजाइन गर्नुभएको र डेलिभर गर्नुभएको लेक्चरलाई राम्ररी सुनेर अनि नबुझेको कुरा चाहिँ नि उहाँले सोध्ने समय दिनुहुन्छ, त्यो समयभित्र सोधेर, अरू बेला होइन, त्यो समयभित्र सोधेर हजुरहरूले चाहिँ नि ज्ञान हासिल गर्नुहोस्। सबैलाई मेरो शुभकामना छ। चाहिँ नि मैले सबैजनालाई नमस्कार गरेँ र स्वागत गरेँ यो टिमको लागि। धन्यवाद।
हजुर, धन्यवाद चिरणजी। त्यस्तै म हाम्रो ज्योतिषी वास्तुविद हाम्रो अनि अनुरुद्धजी है, म कन्फ्युज हुने न, अनुरुद्धजीलाई पनि दुई शब्द बोलिदिनु हुन आग्रह गर्दछु।
धन्यवाद। जय श्रीमन नारायण। उपस्थित सम्पूर्ण सहभागी लाई मेरो हार्दिक स्वागत र नमस्कार छ। साथमा अग्रज गुरुदेव लाई पनि मेरो कोटि कोटि प्रणाम छ। म ज्योतिष फिल्डमा हाम्रै गुरुदेवको कृपाबाट आएको हुँ र अहिले जति पनि मैले यसमा एस्ट्रो वास्तु भनेर लेखेको छु, यो लेख्न पाउने अधिकार प्राप्त अथवा अधिकार बनाइदिनु भएको हाम्रो गुरुदेवले नै हो। म यही फिल्डमा आएर नै यही प्लेटफर्मबाट, जुम अनलाइन प्लेटफर्मबाट नै ज्योतिषको र वास्तुको अध्ययन गरेँ। मलाई ज्योतिषको केही पनि थाहा थिएन, मलाई नक्षत्रहरू थाहा थिएन, ग्रहहरूको पनि क्रम सङ्ख्या तरिकाले ग्रहहरू पनि मैले जानेको थिइनँ। त्यस्तोमा पनि मैले गुरुदेवबाट उहाँसित सोद्धाखेरि मैले ज्योतिष पढ्न सक्छु त, मैले ज्योतिष पढेर फलादेश गर्न सक्छु त भनेर सोद्धाखेरि एकदमै सक्नुहुन्छ भनेर भन्दै गर्दाखेरि अनि म जोडिएँ। पहिला चाहिँ फ्री वेबिनारमा जोडिएँ। फ्री वेबिनारमा जोडिसकेपछि अनि एक दिनको फ्री वेबिनार थियो सायद, त्यसमा जोडेर अनि क्लासमा चाहिँ अघि बढेँ। त्यस पछाडि म यो फिल्डमा चाहिँ निरन्तर नै छु। गुरु कृपा नै हो। उहाँ यही हाम्रो वैदिक ज्योतिष तथा वास्तु हिलिङ सेन्टरबाटै मैले यो अध्ययन गरेको, ज्योतिष तथा वास्तुको यसै फिल्डबाट अध्ययन गरेर आज मैले यही ज्योतिष र वास्तुलाई प्रमुख पेसा बनाएर म आफ्नो करियर बनाउँदैछु। मेरो बनेको छ, राम्रो भएको छ। वास्तुमा पनि राम्रो एउटा क्लाइन्टहरू पाएको छु, ज्योतिषमा पनि राम्रो क्लाइन्ट पाएको छु। सबैबाट एउटा सम्मान, एउटा माया, स्नेह पनि पाएको छु। यो सबै गुरु कृपा नै हो भन्नुपर्छ। मलाई योभन्दा पहिला, यहाँ आउनुभन्दा पहिला कुनै पनि ज्ञान थिएन। गुरुदेवको सरल तरिकाले जुन पढाउने शैली अनि एकदम लजिकल्ली पढाउने शैलीका कारणले प्रभावित भएँ र सिक्न पनि एकदमै चाँडो सिकियो। अनि त्यस पछाडि ज्योतिष भन्ने एउटा उपाधि अथवा गुरुदेवले दिनुभएको यो ज्योतिष र वास्तु गुरु, यो गुरुदेवकै गुरु कृपाले म यहाँ छु। यति भने हस्, धन्यवाद।
धन्यवाद अनिरुद्धजी। त्यस्तै अब म हाम्रो यस टिमको सल्लाहकार ज्योतिष तथा हिलर सुवासनाजीलाई पनि आफ्नो केही सल्लाह सुझावहरू दिनलाई आग्रह गर्न चाहन्छु।
हजुर नमस्कार, नमस्कार। नारायणम गुरु र सम्पूर्ण गुरुहरूमा नमन। अब म चाहिँ अब मैले चाहिँ भर्खर आफ्नो पढाइ मास्टर्स क्लियर गरेर बसेको हो र म चाहिँ अब साधनामा भनौँ, साधनामा चाहिँ पहिलेदेखि नै अब साधनामा केन्द्रित थिएँ, 7 वर्ष भयो। अनि तर ज्योतिषमा चाहिँ अब गुरुसँग कनेक्ट भएको चाहिँ 3 इयर्स भयो, 3 वर्ष भयो। त्यसपछि चाहिँ अब सुरुमा त अब ज्योतिष मान्छेले चाहिँ अब पढ्नु सक्दैन भन्ने जस्तो लाग्छ, तर गुरुले चाहिँ एकदम सहज ढङ्गले बुझाउनुहुन्छ र पढाइ तपाईँलाई एकदम सहज नै हुन्छ। गुरु कृपा बिना त यो ज्ञान सहज त हुँदैन, किनभने हामीले आफैले घरमा किताब ल्याएर पढ्यो भने झन् एकदम माइन्ड डिस्टर्ब हुन्छ र अब कुन कता हो झन् एकदम आफूले छुट्याउनै नसक्ने हुन्छ। त्यही भएर गुरु कृपाबाट नै अब मैले चाहिँ यो ज्ञान प्राप्त गरेर अब मैले यही क्षेत्रमा नै अब आफ्नो काम पेसा र यसरी नै अगाडि बढाएको छु। अब हजुरहरूले पनि अब सबैले अब सहज ढङ्गबाट अब गुरुले ज्ञानहरू दिनुहुन्छ। अब यदि हजुरहरूले नबुझेको खण्डमा अब म भनौँ मोनीजी हुनुहुन्छ, चिरनजी हुनुहुन्छ, अनिरुद्धजीहरू हुनुहुन्छ, हामीलाई सोद्धा हुन्छ। हजुरहरूले नबुझेको केही छ भने भोलिको दिनमा हामीले सक्ने हजुरहरूलाई सहयोग साथहरू दिनेछौँ। मैले यति नै भनेँ हजुर।
धन्यवाद सुवासनाजी। लगभग हाम्रो कार्यक्रम चाहिँ यो परिचयको सकिसकेको छ, सबै स्वागतको है। अब म गुरुजीलाई नै यो हस्तान्तरण गर्न चाहन्छु, कार्यक्रम सुरु गर्नु, सबै अगाडि बढाउनुको लागि चाहिँ।
नमस्कार। कार्यक्रम सञ्चालिका मोहनीजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी स्वागत गर्नुहुने चिरन कोइरालाजी, त्यसै गरी अमूल्य सल्लाह सुझाव प्रदान गर्नुहुने अरुणजी, सुभाषराजी, यहाँहरू सबैलाई धन्यवाद र सहभागी सम्पूर्णले जसले अमूल्य समय दिएर यस कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र हार्दिक स्वागत गर्दछु। म डाक्टर श्री विमल पौडेल, ज्योतिषविद, वास्तुविद तथा हिलर। विशेष गरेर ज्योतिषलाई हामीले जीवन रूपान्तरणको लागि कसरी चाहिँ नि प्रयोग गर्न सकिन्छ भन्ने मुख्य ध्येयका साथ मैले यो ज्योतिषका तालिमहरू र ज्योतिषीय सेवाहरू दिन थालेको हो। मुख्य चाहिँ नि लक्ष्य भनेको, हाम्रो लक्ष्य भनेको मानव जीवन रूपान्तरण गर्ने हो। र यसरी मैले 2009 देखि यो क्षेत्रमा काम गर्ने सिलसिलामा विभिन्न अनुसन्धानहरू, विभिन्न अभ्यासहरू, एक्सपेरिमेन्टहरू गरियो, जसमा धेरै मानिसहरूको चाहिँ जीवन रूपान्तरण गर्न पाइयो। त्यो नै एउटा सन्तुष्टिको अथवा चाहिँ ठुलो उपलब्धि भनेको त्यही नै रह्यो। र त्यसपछि जीवन रूपान्तरण गर्ने क्रममै लास्ट इयर चाहिँ हाम्रो चाहिँ लक्ष्य अलिकति थपियो। फेरि त्यो के रह्यो भन्दाखेरि केही अब अल्प ज्ञान अर्थात् केही कम ज्ञान, कम अनुसन्धान ले मात्रै यो पेसा सुरु गरेर नितान्त मनी माइन्डेड भएर पैसा कमाउने मात्रै लक्ष्य लिएर ज्योतिष शास्त्रकै बदनाम बजारमा भइरहेको चाहिँ कुरालाई हामीले कसरी चाहिँ यसको समाधान दिन सक्छौँ त भन्दाखेरि हामीले सक्षम योग्य ज्योतिषहरूको उत्पादन गरेर, योग्य चाहिँ जनशक्ति उत्पादन गरेर अयोग्यहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ र हामीले चाहिँ यो वैदिक ज्योतिषलाई यसरी संरक्षण गर्न सकिन्छ, यो बदनामी हुनबाट हामीले जोगाउनुपर्छ भन्ने चाहिँ हाम्रो अर्को लक्ष्य थपियो। त्यसै अन्तर्गत हामीले एउटा ज्योतिषीहरूको पनि एउटा ब्रान्ड बन्नुपर्छ देशकाल परिस्थिति अनुसार भन्ने चाहिँ हामीलाई महसुस। त्यसै अन्तर्गत हामीले एउटा राम्रो टिम बनाउन लागिरहेका छौँ, जसमा चाहिँ हामीले एकदमै योग्य, जोसँग चाहिँ नि ज्योतिषको विषयमा राम्रो अध्ययन पनि छ, अनुभव पनि छ, अनुसन्धान पनि छ, राम्रो टिम छ र इन्टेन्ट राम्रो छ, नियत सही छ भनेदेखि त्यो चाहिँ नि ज्योतिषीले मात्रै यो ज्योतिषशास्त्रको मर्म बुझ्न सक्छ र चाहिँ मानव कल्याण, जगत कल्याण गर्न सक्छ है। ज्योतिषीलाई दैवज्ञ भनिन्छ, देवताले पनि नजानेको कुराहरू जान्ने र साथसाथमै अब पाराशर ऋषिले यसको चाहिँ योग्यता बताउने क्रममा चाहिँ सत्य शान्त, सत्य हुनु पर्यो, शान्त हुनु पर्यो, गुरु भक्त र ईश्वर भक्तलाई मात्रै यो ज्ञान दिनु, तब मात्रै कल्याण हुन्छ र मूर्ख र नास्तिकहरूलाई यो ज्ञान नदिनु, यति चाहिँ नि यसको चाहिँ योग्यता। कसकोबाट हल्ला आइरहेको छ अलिकति गर्नु होला। ल अब
माइक अफ गर्दा अनि त्यो भिडियो अन गरिदिनुहोस् न है, भिडियो धेरैजनाको अफ छ।
यसरी हामीले ज्योतिष शास्त्रलाई थप अध्ययन, थप अनुसन्धान र थप चाहिँ यसको चाहिँ देशकाल परिस्थिति अनुसार हामीले यसलाई चाहिँ मानव जीवन रूपान्तरण, मानव कल्याण को मार्गमा अगाडि बढाउनको लागि हामी निरन्तर एउटा टिम बनाएर अगाडि बढिरहेको अवस्था छ। अब यसको लागि हाम्रो तालिममा यहाँहरूले वैदिक र वैज्ञानिक दुईटै टेस्ट पाउनुहुन्छ है। वैदिक तथा वैज्ञानिक ढङ्गबाट हामीले ज्योतिषीय ज्ञानलाई पनि केमा प्रयोग गर्छौँ त भन्दाखेरि मानव जीवन रूपान्तरण गर्नुमा प्रयोग गर्छौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले स्पष्ट रूपमा यसको चाहिँ पाठ्यक्रम बनाएको छ। यसभन्दा अगाडि भन्दाखेरि खास गरेर ज्योतिषको तालिम प्रदान गर्ने विभिन्न संस्थाहरूमा हामीले यसको स्पष्ट चाहिँ पाठ्यक्रमको चाहिँ कमी महसुस गरिएको थियो। त्यसैले हामीले स्पष्ट रूपमा चाहिँ मूलभूत कुराहरू जुन चाहिँ एउटा ज्योतिषीले ज्योतिष सेवा प्रदान गर्नको लागि जे जति ज्ञानको आवश्यकता पर्छ त्यतिलाई समावेश गरेर हामीले चाहिँ पाठ्यक्रम निर्माण गऱ्यौँ। त्यो पाठ्यक्रम जस्तो हाम्रो कार्यक्रम के थियो त 3 महिने, अनि हाम्रो पाठ्यक्रममा हामीले चाहिँ विषयवस्तु थप्दै थप्दै जाँदाखेरि अहिले तपाईँहरूको चाहिँ कार्यक्रम चाहिँ 4 महिने हुन पुग्यो, किनभने त्यो कोर्स करिकुलम 3 महिनामा चाहिँ भ्याउन नसकिने भयो। नि अब यो खालको करिकुलम र यो खालको चाहिँ जुन तालिम छ यो धेरै श्रृङ्खला जाँदैन, किनभने यो हामीले चाहिँ निश्चित सङ्ख्यामा दक्ष चाहिँ ज्योतिषी निर्माण गर्ने लक्ष्यले चाहिँ बनाइएको पाठ्यक्रम हो। किनभने यो धेरै चाहिँ के छ त भन्दाखेरि धेरै मेहनत गर्नुपर्छ यो चाहिँ कोर्स करिकुलमको लागि, होइन। अब यहाँहरूलाई मैले कोर्स करिकुलम के कस्तो रहेको छ भन्ने कुरा जानकारी गराउँछु। यहाँहरूले यो PDF फाइलको रूपमा पनि यहाँहरूले ग्रुपमा प्राप्त गर्न सक्नुहुन्छ, तर यसलाई मैले सर एकपटक चाहिँ यहाँहरूलाई प्रस्तुत गरी देखाउँछु। त्यसपछि यहाँहरूले नबुझेको कुराहरू त्यसपछि यहाँहरूले राख्न सक्नुहुन्छ। यहाँहरूले स्क्रिनमा देखिराख्नु भएको छ, डिस्प्ले आइरहेछ मरिजी?
हजुर, आएको छ गुरु।
ल ठिक छ, ल
छ गुरु।
राम्रो क्लियर आएको गुरु।
ल ठिक छ। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा निर्मित र सञ्चालित वैदिक तथा वैज्ञानिक ज्योतिष पाठ्यक्रम को जानकारी दिने र यहाँहरूको प्रतिक्रिया, यहाँहरूको जिज्ञासा मेटाउने, यहाँहरूको प्रतिक्रिया लिने र यहाँहरूको राय सल्लाह सुझाव लिने आजको चाहिँ हाम्रो विशेष चाहिँ उद्देश्य रहेको छ। त्यो हुनाले यहाँहरूले यसलाई ध्यान दिएर हेर्नुहोस्, अध्ययन गर्नुहोस् र यसमा चाहिँ यहाँहरूको जे चाहिँ नि जिज्ञासा, यहाँको जे चाहिँ नि अपेक्षा थियो त्यो चाहिँ यो पाठ्यक्रमले चाहिँ नि पुरा गर्छ गर्दैन, यो विषयमा चाहिँ हामीहरूलाई सल्लाह सुझाव दिनुहोला। अब अवधि यो 100 दिन भनेको मतलब 100वटा क्लास हुन्छन्, 1 2 3 4 गर्दै 100वटा चाहिँ कक्षा हुन्छन् र यसको प्रकार अनलाइन जुम बाट चाहिँ हामीले तालिम प्रदान गर्छौँ। यसको चाहिँ स्तर भनेको एडभान्स स्तर हो, माध्यम नेपाली भाषामा हामी अध्ययन गर्छौँ। यो जति पनि कोर्स करिकुलम छ यसलाई चाहिँ हामीले यसलाई चाहिँ संस्कृत श्लोकसहित पढाउन थाल्यो भनेदेखि कमसेकम चाहिँ एक वर्षमा पनि भ्याउँदैन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ व्यावहारिक रूपमा हामी जसरी हामीले एउटा क्लाइन्टलाई हामीले नेपाली भाषामा सम्झाएर परामर्श दिनुपर्छ त्यसरी नै हामी अध्ययन गरियो भनेदेखि जसरी अध्ययन गरिन्छ त्यसरी काम गर्दाखेरि चाहिँ हामीलाई सहज हुन्छ र यो चाहिँ 4 महिनामा हामीले यसलाई सम्पन्न गर्न पनि सक्छौँ। र प्रारम्भ भनेको चाहिँ 21 बैशाख 2081 यो चाहिँ भए तापनि यो अनौपचारिक चाहिँ कक्षा हो, यो चाहिँ गनिँदैन। जस्तो आजको भोलिको पर्सिको यी कक्षाहरू गनिँदैन। जुन 100वटा कक्षा भनिएको छ यो 100वटा कक्षा भनेको औपचारिक रूपमा हुन्छ है। कोर्स करिकुलमलाई हामीले पछ्याउन थालेपछि चाहिँ त्यसको काउन्टिङ हुन्छ। यो चाहिँ जस्तो आज हाम्रो परिचयात्मक कार्यक्रम, यो चाहिँ पाठ्यक्रमको विषयवस्तुहरू, अनि त्यसै गरी हाम्रो भोलि पर्सि पनि हामीले कसरी अध्ययन गर्ने, कसरी नोट बनाउने आदि धेरै विषयहरूमा हामी अध्ययन गर्छौँ जुन अनौपचारिक रूपमै रहन्छ यो हप्ताको कक्षाहरू है। समय बेलुका 8 बजेदेखि 9:30सम्म रहन्छ। अब न्यूनतम योग्यतामा मैले अघि नै भनिहालेँ, जसरी सत्य, शान्त, ईश्वर भक्त, गुरुभक्त मात्रै यसको लागि चाहिँ योग्य रहन्छ। मूर्ख र नास्तिकहरू चाहिँ यसको लागि अयोग्य रहन्छ। र वैदिक ज्योतिषमा रुचि भएका, उमेर 18 वर्ष पुरा भई 65 वर्ष ननागेको भने तापनि रुचि भएका सत्य, शान्त, ईश्वर भक्त, गुरुभक्त जोसुकैले पनि यो तालिम लिन सक्नुहुन्छ। यसमा मुख्य प्रशिक्षकको रूपमा म स्वयं डाक्टर श्री विमल पौडेल, ज्योतिषविद, वास्तु परामर्शदाता र मास्टर हिलर र साथमा सहायक प्रशिक्षकको रूपमा यहाँ मुन्दिका शाक्यजी हुनुहुन्छ, त्यसै गरी सुवासना गुरुङजी हुनुहुन्छ। चिरञ्जीले पनि फलितको विषयमा राम्रै अध्ययन गर्नुभएको छ, उहाँले पनि हामीलाई धेरै राम्रो सपोर्ट गर्नुहुन्छ। एडभान्स स्तरको ज्योतिष प्रशिक्षणको लागि पाठ्यक्रम चाहिँ हामीले यसलाई तिनवटा खण्ड अर्थात् भाग 1, 2 र 3 गरेर चाहिँ हामीले निर्माण गरेका छौँ। जस्तो भाग 1 मा वैदिक ज्योतिषको परिचय, वैदिक ज्योतिष भनेको के हो हैन, त्यसै गरी वैदिक ज्योतिषको इतिहास के छ, वैदिक ज्योतिषका ऋषि मुनिहरू को को हुनुहुन्छ, को कसले यसको चाहिँ सिद्धान्तहरू प्रतिपादन गर्नुभयो अथवा चाहिँ लिपिबद्ध गर्नुभयो, वैदिक ज्योतिषको महत्त्व के छ र अहिलेको चाहिँ परिप्रेक्ष्यमा 21औं शताब्दीमा यसको महत्त्व के छ, यसले चाहिँ अहिलेको चाहिँ धार्मिक आध्यात्मिक व्यक्ति मात्रै होइन सांसारिक मान्छेहरूलाई चाहिँ यसले कसरी चाहिँ मार्गदर्शन गर्न सक्छ, कसरी उनीहरूको लक्ष्य प्राप्तिमा चाहिँ यसले सहयोग गर्न सक्छ, कसरी जीवन रूपान्तरणको लागि चाहिँ यो चाहिँ सहायक बन्छ र पेसागत रूपमा यसलाई चाहिँ आफ्नो करियर प्रोफेसन बनाउनको लागि कति चाहिँ यसको चाहिँ सम्भाव्यता छ भन्ने विषयमा हामी अध्ययन गर्छौँ। वैदिक ज्योतिषको चाहिँ उद्देश्य के हो भन्ने विषयमा हामी स्पष्ट हुन्छौँ। वैदिक ज्योतिषीको पेसागत तथा व्यावसायिक सम्भावनाहरूको विषयमा हामी अध्ययन गर्छौँ। त्यसै गरी हाम्रो सौर्यमण्डलको परिचय, किनभने यो बढी महत्त्वपूर्ण छ है। हाम्रो सौर्यमण्डलमा चाहिँ ग्रहहरूको स्थिति के रहन्छ अनि ज्योतिषमा नवग्रहहरूको महत्त्व के छ, त्यसै गरी नवग्रहहरूको प्रकृति, नवग्रहहरूको चाहिँ विवरण, रङ, धातु, तिनीहरूको देवता, तत्त्व, दृष्टि आदि कुराहरू। त्यसै गरी ग्रहहरूको मन्त्रीमण्डल है, क्याबिनेट, ग्रहहरूको भूमिका र जिम्मेदारी के छ, त्यसै गरी ग्रहहरू बिचको आपसी सम्बन्ध, 27 नक्षत्रको विवरणहरू र सूर्य चन्द्र ग्रहणका विषय हामी चाहिँ नि परिचय खण्ड अन्तर्गत हाम्रो रह्यो। त्यसै गरी पञ्चाङ्ग मुहूर्त खण्ड अन्तर्गत चाहिँ हामीहरूले वर्षको राजा र मन्त्री, संवत्सरको अध्ययन, संवत्सरको अध्ययन अन्तर्गत कति संवत्सर, हरेक संवत्सरमा जन्मेको व्यक्ति कस्तो हुने लगायतका कुराहरू। त्यसै गरी तिथि, बार, योग, नक्षत्र, करण आदिको चाहिँ अध्ययन, व्रत पर्व, भद्रा, पञ्चक आदिको चाहिँ अध्ययन, विवाह, व्रतबन्ध, यात्रा, पूजा, रुद्री, हवन, वास्तु पूजा, शिलान्यास आदिका लागि मुहूर्तहरू, जुन पञ्चाङ्गमा दिएका मुहूर्त मात्रै होइन, हामीले कसरी चाहिँ नयाँ मुहूर्तहरू चाहिँ क्रिएसन गर्ने है। जस्तो पञ्चाङ्गमा दिइएको मुहूर्तहरू सबैको लागि उपयुक्त हुँदैन। पहिलो कुरा त्यो चाहिँ हरेक व्यक्तिको, हरेक जातकको चाहिँ जन्म कुण्डली अनुसार चाहिँ हामीले त्यसलाई थप चाहिँ भेरिफाई गर्नुपर्छ। र अर्को कुरा चाहिँ त्यहाँ दिएका चाहिँ तिथिमितिहरू सबैको लागि योग्य नहुन पनि सक्छन् र कसैलाई चाहिँ त्यो बाहेक अरू चाहिँ जरुरी हुन पनि सक्छन्, अरू जरुरी छन् भनेर हामीले फेरि जथाभावी होइन कि विधिसम्मत ढङ्गबाट चाहिँ मुहूर्तहरू चाहिँ कसरी चाहिँ बनाउने भन्ने विषयमा चाहिँ हामीले अध्ययन र चाहिँ त्यसमा चाहिँ अभ्यासहरू पनि गर्छौँ। त्यसै गरी गुरु शुक्र अस्त र यसको महत्त्व के छ, सर्वार्थ सिद्धि यो के हो, यो चाहिँ यसको महत्त्व के छ, कसरी चाहिँ हामीले यसलाई हेर्ने, कसरी निर्णय गर्ने, कस्तो ठाउँमा सर्वार्थ सिद्धि योगको प्रयोग गर्ने भन्ने विषय। त्यसै गरी केटाकेटीको विवाहको लागि वरवधु मेलापक चक्र अर्थात् यसमा चाहिँ नाडी, गण, गुण, वर्ण, भकुट, योनि, तारा आदिको चाहिँ मिलान र त्यसलाई किन मिलान गर्नुपर्छ, कस्तो अवस्था मिलेको हुन्छ, कस्तो अवस्था नमिलेको हुन्छ, के यति मिलेर सबै कुरा मिल्ने हो अथवा अरू कुराहरू के कति कुराहरू चाहिँ विचार गर्नुपर्ने हो र यो मिलाएपछि के हुने हो भन्ने विषयमा चाहिँ हामीले अध्ययन चाहिँ राम्रोसँग गरिएर गर्छौँ। जस्तो सामान्यतया चाहिँ मानिसहरूलाई के छ भन्दाखेरि अष्टकुट मिलाएपछि विवाह गर्न हुन्छ भनेपछि विवाह गरिहाल्ने, विवाह गर्न हुन्छ भनेको वैवाहिक सुख हुन्छ भनेको होइन। त्यो चाहिँ अष्टकुट मिलाएर विवाह गर्न हुन्छ भनिएको केही ज्योतिषको अभ्यासकर्ताहरू यहाँहरूलाई थाहा नै होला, तर जो नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कुरा चाहिँ थाहा नहुन सक्छ, यो बुझ्नु होला होइन। हामी यसलाई राम्रोसँग गहिरोसँग अध्ययन गर्छौँ है। के हुन्छ भने अष्टकुट मिलान र कुण्डली मिलान बिल्कुल फरक कुरा हुन्छ है। अष्टकुट मिलान भयो विवाह गर्न मिल्छ, विवाह गर्न मिल्छ भन्नुको अर्थ यो होइन कि वैवाहिक सुख हुन्छ, वैवाहिक सुखको लागि हेर्नुपर्ने कुरा अर्कै हुन्छ है। अब त्यसपछि गएर गरुडादि वर्गबाट चाहिँ हामीले नामद्वारा शत्रु र मित्रको सम्बन्ध, यो चाहिँ खास गरेर अब व्यक्तिको विषयमा लागू हुन्छ, गाउँ टोलको विषयमा चाहिँ लागू हुन्छ। जस्तो कुन गाउँमा बस्ने नबस्ने, कुन टोलमा चाहिँ शुभ अशुभ हुन्छ भन्ने कुराहरू लगायत धेरै कुराहरू चाहिँ यसमा आउँछ। त्यसको चाहिँ प्रयोग चाहिँ व्यापक प्रयोग हुन्छ। त्यसै गरी माङ्गलिक दोष र यसको भङ्ग हुने अवस्थाहरू, जस्तो माङ्गलिकको विषयमा पनि के छ भन्दाखेरि ठुलो चाहिँ हावा फैलाइएको छ मार्केटमा है। खास गरेर अब यो सोसल मिडियामा भाइरल हुने चक्करमा अथवा चाहिँ कसैले चाहिँ पैसा कमाउने मात्रै चाहिँ लक्ष्यको साथ ज्योतिषीय चाहिँ पेसा, ज्योतिष शास्त्रलाई चाहिँ बदनाम गर्ने ढङ्गबाट होइन, यसलाई दोषको रूपमा मात्रै चाहिँ प्रचारित गरिएको छ। वास्तवमा चाहिँ माङ्गलिक भनेको दोष मात्रै होइन, यो चाहिँ यसका सकारात्मक पक्ष पनि छन् अनि यसलाई व्यवस्थापन पनि गर्न सकिन्छ होइन। यसरी चाहिँ माङ्गलिकको चाहिँ रियालिटी के हो भन्ने विषयमा हामीले चाहिँ राम्रोसँग अध्ययन गर्छौँ। माङ्गलिक भनेको वास्तवमा के हो, दोष हो कि होइन, यो दोष हो कि योग हो, अथवा यसका राम्रा पक्ष नराम्रा पक्ष र यसलाई कसरी व्यवस्थापन गर्ने, कस्तो अवस्थामा भङ्ग हुन्छ आदि विषयमा हामी चाहिँ अध्ययन गर्छौँ। त्यसै गरी नेपालका प्रत्येक जिल्लाको लागि ज्योतिषशास्त्र अनुसार समय सुधार, जस्तो समय सुधार भनेर यसलाई बुझ्नुपर्छ। जस्तो अहिले चाहिँ हामीले हाते घडीमा हेऱ्यौँ भने काठमाडौँमा पनि सेम एउटै टाइम छ, पोखरामा पनि त्यही टाइम छ, झापामा त्यही टाइम छ, तर चाहिँ साँच्चीकै त्यही समय हो त भन्दाखेरि होइन, त्यो फरक फरक हुन्छ, हरेक जिल्लाको चाहिँ समय फरक हुन्छ। त्यो समय शुद्धि चाहिँ गर्ने तरिका हामीले सिक्छौँ। त्यसै गरी दशा गणना कसरी गर्ने, विंशोत्तरी दशा, त्रिभागी दशा र योगिनी दशाहरू चाहिँ नि कसरी गणना गर्ने भन्ने विषय र दशाक्रमहरूको अध्ययन गर्छौँ। त्यसै गरी ग्रहको लागि यन्त्र, दान सामग्रीहरू र मन्त्र अनि त्यसै जप विधि, पूजा विधिहरूको बारेमा हामी अध्ययन गर्छौँ। हराएको वा चोरी भएको सामानहरू अथवा मानिस भेटिने अथवा नभेटिने विश्लेषणहरू है, यो चोर प्रश्न को बारेमा अध्ययन गर्छौँ। हामीले जुन पञ्चाङ्गमा दिएको चोर प्रश्नको अध्ययनमा मात्रै हामी सीमित नभइकन त्यसमा थप कुराहरू पनि हामी अध्ययन गर्छौँ। प्रश्न कुण्डलीबाट कसरी विश्लेषण गर्ने, अरू चाहिँ विभिन्न लक्षणहरूबाट पनि हामीले कसरी चाहिँ हराएको अथवा चोरी भएको सामान भेटिन सक्ने अथवा नभेटिन सक्ने आदि विषयमा चाहिँ हामी विचार गर्न सक्छौँ। त्यसै गरी कालसर्प योग र यसको चाहिँ प्रकार अनि यसको उपचारहरू के हुन्छ भन्ने विषयमा चाहिँ अध्ययन गर्छौँ। कालसर्पयोगका सबै प्रकारहरू होइन, आंशिक कालसर्पयोग, पूर्ण कालसर्पयोग, कालसर्पयोग, 12 प्रकारका कालसर्पयोग, तिनीहरूको चाहिँ लक्षण, तिनीहरूको उपचारका विषयमा हामी अध्ययन गर्छौँ। त्यसै गरी प्रश्न कुण्डली कसरी निर्माण गर्ने, त्यसलाई कसरी अध्ययन गर्ने, गोचर कुण्डली कसरी बनाउने, चन्द्र कुण्डली बनाउने आदि विषयमा चाहिँ हामी अध्ययन गर्छौँ। र सबै राशिका मानिसहरूलाई घात चक्र के के चाहिँ घात हुन्छ, कुन कुन दिन, कुन समय, कुन नक्षत्र, कुन बार, कुन राशि चाहिँ घात अर्थात् अशुभ हुन्छ भन्ने विषयमा अध्ययन गर्छौँ। जन्मोत्सव पूजा विधि, हाम्रो वैदिक सनातन चाहिँ विधि अनुसार चाहिँ जन्मोत्सव पूजा कसरी गर्ने भन्ने विषयमा, त्यसै गरी होरा समय पत्ता लगाउने विभिन्न प्रकारका कार्यहरू जुन विशिष्ट कार्यहरू हुन्छन् ती कार्यहरूको लागि चाहिँ हामीले यस्तो ठुला ठुला चाहिँ कार्यक्रमहरू त हामीले त्यसको चाहिँ मुहुर्त जुराउँछौँ। तर कुनै कामहरू यस्तो हुन्छ कि त्यही दिन गर्नै पर्छ है, दिन फिक्स छ तर कुन टाइममा गर्ने, कति बजे गर्ने भनेर चाहिँ कसैले सोध्यो भने अथवा आफैले गर्नु पर्यो भनेदेखि चाहिँ त्यसलाई कसरी विचार गर्ने भन्ने विषयमा चाहिँ हामीले होरा समय पत्ता लगाउने विषयमा अध्ययन गर्छौँ। त्यसै गरी साढे साती अढैया शनि दशा कुन राशिलाई लागेको छ, के के समस्या आउँछ र त्यो बेलामा के उपाय गर्ने भन्ने विषयमा चाहिँ हामीले अध्ययन गर्छौँ। र कुण्डलिनी शक्ति, हामी एउटा यो दैवीय चाहिँ कार्य गर्ने व्यक्तिहरू भइसकेपछि हामीमा के हुनुपर्छ त भने केही न केही दैवीय आशीर्वाद, केही न केही दैवीय शक्ति हुनु जरुरी हुन्छ। त्यसको लागि चाहिँ विशेष गरेर कुण्डलिनी शक्तिको बारेमा हामीलाई जानकारी हुनुपर्छ र त्यसलाई चाहिँ हामीले हाम्रो चक्रहरू चाहिँ शुद्ध अनि सकारात्मक र ऊर्जावान बनाउन जरुरी छ। त्यसको लागि चाहिँ हामीले कुण्डलिनी शक्तिको परिचय, कुण्डलिनी शक्ति भनेको के हो, अनि त्यसै गरी सात चक्रहरू चाहिँ के के हुन् त, कहाँ कहाँ अवस्थित हुन्छन्, यिनीहरूको चाहिँ सम्बन्ध ग्रहसँग के सम्बन्ध छ, हरेक चक्रलाई कुन ग्रहले चाहिँ शासन गर्छ, यो चक्रहरूको महत्त्व के छ र सात ऊर्जा चक्रहरू कसरी चाहिँ हामीले सक्रिय गर्न सक्छौँ, जुन सुसुप्त अवस्थामा रहेको चाहिँ चक्रहरूलाई हामीले कसरी चाहिँ जागृतिकरण गर्न सक्छौँ र कसरी यसलाई ब्यालेन्स गर्न सक्छौँ भन्ने विषयमा अध्ययन गर्छौँ भने त्यसै गरी ज्योतिषमा कुण्डलिनी शक्ति र चक्रको चाहिँ महत्त्व के छ त? अब जस्तो यो कुण्डलिनी शक्ति भनेको चाहिँ जस्तो योगशास्त्रमा पनि छ, अरू चाहिँ आध्यात्मिक अभ्यासहरूमा छ, तन्त्रको अभ्यासमा छ, तर ज्योतिषको विद्यार्थीहरूले चाहिँ नि यो कुण्डलिनी शक्तिलाई चाहिँ कसरी चाहिँ हामीले बुझ्ने, कसरी अध्ययन गर्ने र यो चाहिँ यसको चाहिँ महत्त्व के छ त ज्योतिष विद्याभित्र भन्ने विषयमा हामी अध्ययन गर्छौँ। जन्म कुण्डलीमा कुण्डलिनीको चाहिँ जिम्मेदार भाव, जिम्मेदार ग्रहको बारेमा हामीले अध्ययन गर्छौँ र कुण्डलिनी जागृत हुन सक्ने व्यक्तिहरू हामीले कुण्डली हेरेर कसरी पत्ता लगाउने कि यो व्यक्तिको चाहिँ नि स्पिरिचुअल अवेकनिङ हुन्छ, यो मान्छेले कुण्डलिनी जागरण गर्न सक्छ र कहिले गर्छ, कहिले हुन्छ भन्ने विषय पनि हामीले कुण्डली हेरेर पत्ता लगाउने विधिहरू र त्यसको तौर तरिकाहरू हामी सिक्छौँ। त्यसै गरी ग्रहसँग सम्बन्धित वनस्पतिहरू, हरेक ग्रहको जस्तो सूर्यको प्रतिनिधित्व गर्ने बिरुवा र मानवको लागि चाहिँ यसको महत्त्व क्रमशः चाहिँ नौवटै ग्रहहरूको। जस्तो हामी ग्रहसम्म पुग्न त सक्दैनौँ है, तर हामीले त्यो ग्रहबाट आउने ऊर्जा जसले हामीलाई चाहिँ नि अनुकूल र प्रतिकूल प्रभाव त पारिराखेको हुन्छ। वास्तवमा ज्योतिषशास्त्रको सारै त्यही हो कि चाहिँ नि ग्रहहरूसँग जुन ऊर्जा हुन्छ त्यो ऊर्जाले मानवलाई प्रभाव पारिराखेको हुन्छ। त्यो सकारात्मक पनि हुनसक्छ, नकारात्मक पनि हुनसक्छ। अब त्यसलाई चाहिँ नि सकारात्मक बनाउन अथवा चाहिँ नि केही नकारात्मक छ भने त्यसलाई हटाउनको लागि चाहिँ नि हामीले विभिन्न टुल्सहरूको प्रयोग गर्न सक्छौँ नि त। विभिन्न जस्तो मन्त्र, स्तोत्र आदिको साथमा केही टुल्सहरूको पनि हामीलाई चाहिँ नि जरुरी हुन्छ, जसलाई प्रयोग गरियो भने हामीले इफेक्टिभ रिजल्ट निकाल्न सकिन्छ। त्यसको लागि जस्तो अब यो पृथ्वीमा भएका सबै चरचराचर जति पनि चाहिँ नि जस्तो जीवजन्तु वनस्पति छ, सबैमा चाहिँ के छ त ग्रहको चाहिँ नि प्रभाव त छ नै, तर पनि केही यस्ता वनस्पतिहरू छन् जसमा चाहिँ नि विशेष ग्रहको चाहिँ नि खास भूमिका हुन्छ। हो, त्यो विषयमा चाहिँ हामीले अध्ययन गर्छौँ कि कुन वनस्पतिमा कुन ग्रहको चाहिँ ऊर्जा अधिक मात्रामा हुन्छ, जसको प्रयोग गरेर हामीले चाहिँ नि हाम्रो चाहिँ नि काम अथवा कुनै पनि जातकको कुनै पनि ग्रहहरूलाई ब्यालेन्स गर्ने अथवा चाहिँ कुनै पनि समस्याहरूलाई चाहिँ समाधान गर्ने उपायहरू निकाल्न सक्छौँ। त्यसै गरी ग्रह अनुसार शैक्षिक विषय र पेसा, कुनै पनि व्यक्तिले चाहिँ कुन चाहिँ विषय अध्ययन गर्यो भने त्यो सफल हुन सक्छ पढाइमा भन्ने विषय। जस्तो कुनै मान्छेहरूले टेक्निकल विषय राम्रोसँग अध्ययन गर्न सक्ने हुन्छ, कसैले चाहिँ नि म्याथ, कसैले चाहिँ नि साहित्य होइन, कसैले चाहिँ नि अलिकता यो बिजनेस सम्बन्धी विषयहरू अध्ययन राम्रोसँग अध्ययन गर्न सक्ने हुन्छ। यसरी कुनै पनि व्यक्तिको कुण्डली हेरेर हामीले चाहिँ नि त्यो व्यक्तिले कुन विषय अध्ययन गर्दाखेरि सफल हुन सक्छ र त्यसै गरी कुन चाहिँ नि पेसा चाहिँ नि त्यसले चुज गर्दाखेरि त्यो व्यक्ति सफल हुन सक्छ भन्ने विषय चाहिँ हामीले पत्ता लगाउने सूत्रहरू अध्ययन गर्छौँ। त्यसै गरी अब राशिको अध्ययन गर्ने क्रममा हामीले 12 राशिको चाहिँ परिचय, प्रत्येक राशिको स्वामी, राशिको महत्त्व, राशिको प्रकृति, सबै राशिका चाहिँ विवरणहरू चाहिँ हामी अध्ययन गर्छौँ। त्यसै गरी चिना कुण्डली अध्ययन गर्नको लागि हामीले टिपोट अर्थात् चिनाको चाहिँ परिचय, त्यो चिना भने के हो, त्यहाँ के के सूचनाहरू हुन्छन् होइन, तिनलाई कसरी चाहिँ हामीले रिड गर्ने र चिना भएका सबै चाहिँ विवरणहरूको जानकारी लिने र कुण्डलीमा 12 घरहरूका विवरण भनेको ती हरेक चाहिँ भावहरूले चाहिँ के कुराको प्रतिनिधित्व गर्छन्, के को लागि जिम्मेदार छन् र तिनीहरूले चाहिँ के कस्तो चाहिँ आयामहरूको चाहिँ मानिसलाई चाहिँ दिने काम गर्छन् र ती चाहिँ भावहरू, ती घरहरू कस्तो अवस्थामा कमजोर हुन्छन्, कस्तो अवस्थामा खराब हुन्छन्, कस्तो अवस्थामा राम्रो हुन्छन् र प्रत्येक घरको चाहिँ महत्त्व के छ र कुण्डलीमा प्रत्येक घरको चाहिँ कारकत्व के हो भन्ने विषयमा हामी अध्ययन गर्छौँ भने भविष्यवाणी गर्ने अन्तर्गत चाहिँ हामीले संवत्सर फल, युग फल, अयन फल, गोल फल, ऋतु फल, महिना फल, अधिक मास फल, पक्ष फल, वर्ष फल, दिन फल, योग फल, करण फल, गण फल, योनि फल, लग्न फल। त्यसै गरी हामीले नवांश फल, चन्द्र राशि फल, चन्द्र कुण्डली फल, लग्न अनुसार आयु अवधि विश्लेषण गर्ने, त्यसै गरी विंशको बल, प्रत्येक ग्रहको दृष्टि र विशेष दृष्टिफल, कुण्डलीका विभिन्न 12 घरमा 9 ग्रहको प्रभाव, त्यसै गरी फरक फरक चाहिँ 12 राशिमा अलग अलग 9 ग्रहहरूको प्रभाव के रहन्छ है। यो चाहिँ के हुन्छ भने 12वटा भावमा 9वटा ग्रहहरूको चाहिँ अलग अलग भावमा रहँदाखेरि तिनीहरूले कस्तो फल दिन्छन्, अलग अलग चाहिँ राशिमा रहँदा के कस्तो फल दिन्छन् र प्रत्येक घरमा प्रत्येक घरको चाहिँ स्वामी चाहिँ बस्दाखेरि कस्तो चाहिँ फल दिन्छन्। त्यसै गरी ग्रह युद्ध, यसको परिणाम र चाहिँ व्यक्तिमा के प्रभाव पर्छ ग्रह युद्धको भन्ने विषय। त्यसै गरी ग्रह युति फलहरू, दुई ग्रह साथमा बस्दा के हुन्छ, कस्तो फल प्रदान गर्छन्, तीन ग्रहको चाहिँ युति हुँदा, चार ग्रहको युति हुँदाखेरि चाहिँ के कस्तो फल प्रदान गर्छन् भन्ने विषयलाई हामीले सात ग्रहको चाहिँ युति फलसम्मको चाहिँ अध्ययन गर्छौँ। त्यसै गरी होरा कुण्डली फल, दृष्काण कुण्डली फल, नवांश कुण्डली फल को अध्ययन गरिसकेपछि हामीले विभिन्न सिरिजहरू अध्ययन गर्छौँ जुन हामीले प्र्याक्टिकल्ली चाहिँ गर्नुपर्ने। जस्तो माथि जति पनि यहाँसम्म अध्ययन गरियो ती विषय के थिए त भन्दाखेरि हामीले शास्त्रीय ढङ्गबाट चाहिँ अध्ययन गर्ने विषयवस्तुहरू। अब सिरिज अन्तर्गत चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अब व्यावहारिक रूपमा चाहिँ हामीले कुनै पनि चाहिँ क्लाइन्ट हाम्रो अगाडि आउँदाखेरि केही न केही समस्या भएर आएको हुन्छ, त्यसै त आउँदैन। अब हामीले कुण्डली हेरेर त्यो व्यक्तिको चाहिँ नि देश काल परिस्थिति उमेर आदिको चाहिँ आधारमा त्यसको कुन समस्या हुनसक्छ है, विवाहसँग सम्बन्धित, पढाइसँग सम्बन्धित, जागिर पेसासँग सम्बन्धित अथवा आर्थिक स्तरसँग सम्बन्धित अथवा मुद्दा मामिला केसँग सम्बन्धित समस्याहरू त्यसलाई हुनसक्छ र त्यसको चाहिँ समाधान चाहिँ हामीले पहिला त पहिचान है, समस्या पहिचान कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी अब व्यावहारिक रूपमा चाहिँ सिरिज बनाएर निरन्तर हामी केही दिनसम्म चाहिँ एउटै विषयमा चाहिँ चर्चा गर्छौँ विभिन्न ढङ्गबाट। जस्तो हाम्रो विभिन्न सिरिजहरू छन् है, विभिन्न सिरिज अन्तर्गत विवाह सिरिज अन्तर्गत प्रेम विवाह, माघी विवाह, बहुविवाह, परपुरुषगामी, परस्त्रीगामी, वेश्यागामी, सम्बन्ध विच्छेद, वैवाहिक सुख नहुने, नपुंसक लिङ्गी हुने आदि विषयहरू। जस्तो यसै अन्तर्गत चाहिँ मान्छे कस्तो हुन्छ भने कुनै पनि व्यक्तिहरू बढी कामुक हुने, धेरै चाहिँ नि स्त्री लम्पट भएर जाने अथवा कुनै स्त्रीहरू चाहिँ चरित्र खराब हुने, वैवाहिक सम्बन्ध चाहिँ जस्तो सम्बन्ध विच्छेद हुने, डिभोर्स हुने, फेरि पुनर्विवाह हुने अथवा नहुने होइन। कति व्यक्तिहरू शारीरिक रूपमा चाहिँ नपुंसक हुने, अर्को मानसिक रूपमा नपुंसक हुने है। यो यसको चाहिँ त्यहाँ हाम्रो गहिरो अध्ययन हुन्छ। जस्तो कति मान्छेहरू के हुन्छ भने शारीरिक जुन अङ्ग हुन्छ, यौन अङ्ग नै खराब भएर चाहिँ समस्या हुने अवस्था र शारीरिक रूपमा फिट हुँदा हुँदै पनि मानसिक रूपमा चाहिँ साइकोलोजिकल रूपमा चाहिँ त्यो यौन सम्बन्ध राख्नै नसक्ने देखि लिएर अत्याधिक चाहिँ यौन सम्बन्ध चाहिँ राख्न खोज्ने र त्यसमा लिप्त हुने सम्मका चाहिँ पहिचान हामीले कुण्डली हेरेर कसरी पहिचान गर्ने भन्ने विषयमा हामीले गहिरो अध्ययन गर्छौँ विवाह तथा सम्बन्ध सिरिज अन्तर्गत। सो कति चाहिँको भेटिन्छ सानै उमेरदेखि कैयौँजनासँग चाहिँ लभ रिलेसन हुने, कतिको चाहिँ यस्तो हुन्छ कि पहिला चाहिँ चरित्र एकदमै राम्रो हुन्छ, विवाह गरिसकेपछि खराब हुने। तर यस्तो अवस्था पनि हुन्छ कि उसले विवाह गरिसकेपछि उसको पार्टनरको कारणले उसको क्यारेक्टर खराब हुने, त्यो हुन्छ नि। जस्तो कति चाहिँ नि केटीहरू चाहिँ एकदमै राम्रो चरित्रका छन्, एउटा केटासँग विवाह गर्यो, त्यो केटाको चाहिँ नि कुण्डलीमा उसको श्रीमती चरित्रहीन हुनु छ भनेदेखि अझ राम्रो केटी पनि त्यसले विवाह गरेपछि बिग्रिन्छ, बुझ्नु नि। त्यसै गरी केटाको पनि त्यस्तै हुन्छ। कति केटा चाहिँ नि चरित्र ठिकठाक छ, उसको कुण्डली पनि ठिक छ, तर चाहिँ नि यदि उसले यस्तो स्त्रीसँग चाहिँ विवाह गर्यो जसको चाहिँ नि श्रीमान परस्त्रीगामी हुनेछ भनेदेखि उसको श्रीमतीको कारणले गर्दाखेरि त्यो केटाको चाहिँ चरित्र खराब हुन्छ हैन। यस्तो चाहिँ नि असर बच्चाहरूले पनि पार्छ, बुझ्नु नि। कति बच्चाहरू यस्तो जन्मिन्छ कि चाहिँ उसको चाहिँ पितालाई दुराचारी बनाइदिन्छ। अब त्यही कारणले गर्दाखेरि हामीले समाजमा देखिन्छ नि, यो बुढेसकालमा बिग्रो भन्छ नि कतिलाई, हो त्यही कारणले गर्दाखेरि उसको बच्चाको कुण्डली नै यस्तो भएर आइदिन्छ कि उसको पितालाई चाहिँ नि दुराचारी बनाउने खालको है। यसरी चाहिँ नि यो हामीले विवाह तथा सम्बन्ध सिरिज अन्तर्गत हामीले यस्ता कुराहरू चाहिँ धेरै अध्ययन गर्छौँ। त्यसपछि सन्तान सिरिज अन्तर्गत चाहिँ कहिले सन्तान जन्मिन्छ, कति सन्तान हुन्छन्, कस्ता सन्तान हुन्छन्, सन्तान सुख हुन्छन् कि हुन्छ कि हुँदैन, कुपुत्र भनेको एकदमै खराब दुःख दिने शत्रु जस्तो चाहिँ छोरा जन्मिन्छ कि सन्तानहीन हुन्छ, यो विषयमा चाहिँ हामी अध्ययन गर्छौँ। जस्तो विवाह नगर्दै चाहिँ गर्भवती हुने खालका अवस्थाहरू अथवा विवाह नगर्दै चाहिँ कुनै स्त्रीलाई गर्भवती बनाइदिने खालका चाहिँ पुरुषहरूका कुण्डलीहरू होइन, यस्ता खालका चाहिँ अवस्थादेखि लिएर सन्तान नहुने, सन्तान जन्मेर मर्ने, सन्तान जन्मेर रोगी हुने, सन्तान जन्मेर दुःख दिने, यस्ता खालका चाहिँ अवस्थाहरू पनि कुण्डलीमा स्पष्टसँग देख्न सकिन्छ है। अनि त्यो कुराहरू चाहिँ ले हामीले चाहिँ त्यसबाट चाहिँ हामीले कसरी चाहिँ मान्छेलाई चाहिँ सेवा दिन्छ त भन्दाखेरि, जस्तो कसैको चाहिँ नि हामीले कुण्डलीमा देख्यौँ कि उसको श्रीमान को चरित्र खराब हुनेवाला छ भनेपछि पहिलो कुरा त हामीले कहाँ प्रिभेन्सन गर्न सकिन्छ त भन्दाखेरि विवाह गर्ने मामिलामा होइन। जस्तो कसैले चाहिँ कुण्डली लिएर आयो, मैले चाहिँ नि यो केटालाई छोरी दिन हुन्छ कि हुँदैन भनेर लिएर आउँदाखेरि त्यहाँ चाहिँ हामीले देखियो कि त्यो केटाको चाहिँ पर स्त्रीगामी हुने योग छ भनेदेखि हो हामीले त्यहाँ ठ्याक्क त्यहाँ रोकिदिन सकिन्छ कि यसको चाहिँ क्यारेक्टर खराब हुन सक्छ भनेर। अब अर्को चाहिँ विवाह भइसकेको छ कसैको होइन, अब विवाह भइसकेको छ, अब त्यहाँ चाहिँ पर स्त्रीगामी हुने चाहिँ योग त्यसकोमा छ भनेदेखि अब त्यो छ मात्रै भन्ने जस्तो परम्परागत ज्योतिष सेवामा के हुन्थ्यो भन्दाखेरि ल यसको चरित्र खत्तम छ होइन, त्यतिमै ज्योतिषको काम सिद्धिन्थ्यो। अहिले त त्यति त 25% पनि होइन, ज्योतिषको काम बल्ल त्यहाँबाट सुरु हुन्छ है। अब यसको चाहिँ चरित्र खराब हुन्छ भनेर मात्रै भएन, अब उसले चाहिँ नि समाधान दिनु पर्यो, यसको लागि के गर्ने है। यी कुराहरू पनि वास्तवमा चाहिँ ज्योतिष भनेको चाहिँ समाधान दिनको लागि हो कि समस्या देखाउनलाई होइन। ऋषिमुनिहरू त्यस्तो फाल्तु भएर यो ज्योतिषशास्त्र लेख्नु भयो होइन, जुन कि चाहिँ अरूको समस्या देखाइदिने, अरूलाई गिजाउने, अरूलाई चाहिँ मजाक गर्नको लागि चाहिँ लेखिएको शास्त्र नै होइन कि। यो चाहिँ के त भन्दाखेरि कुनै पनि जातकलाई ज्योतिषीले चाहिँ नि यो भन्न सकोस् कि तिम्रो प्रारब्ध र पूर्वजन्मको चाहिँ कर्मको आधारमा तिम्रो चाहिँ यो जुनी यस्तो हुनेवाला छ हैन, यदि तिमी सुधार्न चाहन्छौ भने यो यो तरिकाबाट सुधार, जसको कारणले गर्दाखेरि तिमी यही जुनीमा पनि जिन्दगी सुधार्न सक्छौ र परलोक पनि सुधार्न सक्छौ भनेर मान्छेलाई एउटा समाधानको बाटो पाओस् है। जसले चाहिँ सांसारिक सुख चाहेको छ त्यसले सांसारिक सुख पनि पाओस्, जसले मुक्तिको बाटो जान चाहेको छ त्यसले मुक्तिको बाटो पनि पाओस्, उसको चाहिँ अहिलेसम्मको हर हिसाब सबै पत्ता लागोस्, अनि त्यसपछि ऋण तिरोस् अनि क्लियर गरोस्। त्यसको लागि चाहिँ लेखिएको शास्त्र हो ज्योतिष शास्त्र है। किनभने मान्छेको केही न केही हिसाब किताब बाँकी नभइकन यो मर्त्यलोकमा कोही पनि जन्मिँदैन, जन्मिँदै जन्मिँदैन। त्यसको केही न केही यहाँ पेन्डिङ कर्म छ र मात्रै चाहिँ यहाँ जन्मेको। यो कुरा चाहिँ स्पष्ट हुनुपर्छ सबैजना है। चाहे हामीले यहाँ समाजमा देखेका सफल मान्छे हुन् चाहे असफल मान्छे हुन्, ती सबैको चाहिँ के हो त केही न केही पेन्डिङ छ, कि तिनीहरू लिन आएका हुन् कि तिर्न आएका हुन् है, त्यो बाहेक अरू केही पनि छैन है। यही कुरा स्पष्टसँग बुझाइदिने कुरा हो है। स्पष्ट रूपमा यो बुझाएर त्यसपछि उनीहरूलाई चाहिँ नि हामीले समाधानको बाटो देखाइदिने। अब यो सन्तान सम्बन्धी विषयमा पनि त्यही हो, हामीले चाहिँ कसरी चाहिँ मान्छेहरूको सेवा गर्न सक्छौँ त भन्दाखेरि कसैको चाहिँ नि सन्तान नै राम्रो हुनेवाला छैन भनेदेखि त्यो व्यक्तिले पहिल्यै यदि त्यो कुरा जानकारी भयो भने त्यो मान्छे त्यो समस्याबाट बच्न सक्छ। कि चाहिँ कुनै उपाय गर्नु पर्यो राम्रोसँग, कि चाहिँ त्यो मान्छे त्यो विषयवस्तुबाट बच्नु पर्यो। त्यसै गरी पितृदोष सिरिज अन्तर्गत जीवनमा कहिले सुख नहुने, भाग्यले साथ नदिएर चाहिँ गृह कलह भइरहने, पूर्वजन्म सर्पश्राप को कारणले सन्तान क्षय हुने, पितृश्राप, मातृश्राप, भातृश्राप आदिका कारणले चाहिँ यो जुनीमा चाहिँ समस्या हुने आदि विषयमा चाहिँ हामीले अध्ययन गर्छौँ। त्यसै गरी धन सम्पत्ति सिरिज अन्तर्गत चाहिँ मानिसले धन चाहिँ कसरी कमाउन सक्छ अथवा कमाउनै नपरिकन प्राप्त हुन्छ, कुनै यस्तो चाहिँ खालका चिना कुण्डलीहरू पनि हुन्छन् जुन व्यक्तिले धन कमाउन पर्दैन तर धनी बन्न सक्छ। बस के गरे हुन्छ त, त्यो त्यहाँ ग्रहले देखाएको चाहिँ नि सेक्टरमा उसले एक पाइलो हाल्यो भने पुग्यो है। अर्को चाहिँ के हुन्छ भन्दाखेरि धन सम्पत्ति सिर्जना गर्न सक्ने, कमाउन सक्ने र प्राप्त गर्न सक्ने, यो तिनवटा खालका कन्डिसन हुन्छन् कुण्डली है। सबैले धन कमाउनु पर्छ भन्ने छैन है। धन कमाउने हो भने कहाँबाट कमाउन सक्छ भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ हामीले जातकलाई मार्गदर्शन गर्न सकिन्छ कि तपाईँ यो सेक्टरमा, यो इन्डस्ट्रीमा, यो क्षेत्रमा चाहिँ इन्भल्भ हुनुहोस्, तपाईँको धन आउँछ, धन कमिन्छ, त्यो कुरा हो। अर्को चाहिँ नि तपाईँको यो ठाउँबाट धन तपाईँलाई प्राप्त हुन्छ, त्यो हुनाले त्यहाँ कनेक्ट भइराख्नुहोस्, यस्ता चाहिँ कुराहरू हुन्छन्। त्यसपछि कसैको के हुन्छ भने धन सिर्जना गर्न जति पनि सक्नुहुन्छ भन्ने, धन सिर्जना गर्न सक्ने भनेको त कमाउनु पनि होइन, प्राप्त पनि होइन। सिर्जना गर्ने भनेको कस्तो हो त भन्दाखेरि सिर्जना गर्ने भनेको चाहिँ विनोद चौधरीले चौधरी ग्रुपलाई चाहिँ धनाढ्य बनाए जस्तो, त्यसै गरी कुलमान घिसिङले विद्युत प्राधिकरणलाई धनी बनाए जस्तो होइन, त्यो भनेको सिर्जना गरेको है, उसले त्यो कमाएको होइन है। कुण्डलीमा स्पष्ट हुन्छ यो मान्छेले धन सिर्जना गर्न सक्छ। सिर्जना भनेको त्यसले कुनै पनि एउटा सङ्घ होइन, जस्तो कति धार्मिक आध्यात्मिक गुरुहरू हुनुहुन्छ नि, उहाँले चाहिँ आश्रम खोल्नु भएको हुन्छ, त्यहाँ धनको के हुन्छ त सृजना भएको है, त्यो उहाँले कमाएको होइन, सृजना भएको है। त्यसरी धन सृजना गर्न सक्ने क्षमता छ अथवा धन कमाउन कहाँबाट कमाउन सक्छ, देश विदेशमा कमाउन सक्छ अथवा जागिर खाएर कमाउन सक्छ अथवा चाहिँ व्यापार गरेर कमाउन सक्छ। व्यापार गर्नु छ भने के को व्यापार गरेर कमाउन सक्छ, स्टेसनरी गरेर कमाउन सक्छ कि त्यो व्यक्तिले बच्चाका कपडाहरू बेचेर कमाउन सक्छ कि केबाट त्यो मान्छेले धन कमाउन सक्छ है भन्ने कुरा। अब त्यसपछि धन सम्पत्ति सम्बन्ध पछि अब हाम्रो विदेश सिरिज हुन्छ। अब कुनै पनि जातक विदेश जान सक्ने, विदेशमा सेटल हुन सक्ने नसक्ने आदि कुराहरू होइन। जस्तो धन सम्बन्धीमा चाहिँ हाम्रो सेयर बजार, रियल इस्टेट होइन, घर जग्गाका कारोबार यी आदि कुराहरू पनि हामीले अध्ययन गर्छौँ। साथमा विदेश सिरिज अन्तर्गत चाहिँ विदेश जाने योग छ कि छैन, विदेशमै सेटल हुने योग छ कि छैन, विदेश गएर राम्रो हुन्छ कि हुँदैन आदि कुराहरू। त्यसै गरी स्वास्थ्य सिरिज अन्तर्गत चाहिँ जुन हाम्रो यो मेडिकल एस्ट्रोलोजी छ, व्यक्तिको स्वास्थ्य अवस्था चाहिँ कस्तो हुन्छ, आइपर्न सक्ने रोगहरू, बिरामी, दुर्घटना होइन, कुन अङ्ग कमजोर हुन्छ, कुन अङ्ग बलियो हुन्छ, कुन सबल हुन्छ, के कसरी स्वास्थ्य सुधार गर्न सकिन्छ भन्ने विषय चाहिँ हामीले स्वास्थ्य सिरिज अन्तर्गत हामी अध्ययन गर्छौँ। त्यसै गरी ज्योतिषमा योगहरूको अध्ययन, जस्तो अरिष्ट योगहरू हुन्छ, दुर्घटना हुन सक्ने, सानैमा मर्न सक्ने, धेरै रोगी हुन सक्ने खालका चाहिँ अरिष्ट योगहरूको बारेमा। त्यसै गरी विभिन्न योगहरू जसले एकदमै पावरफुल योगहरू जसले चाहिँ मानव जीवनमा चाहिँ विशेष चाहिँ प्रभाव पार्छ। त्यसै गरी राजयोग अन्तर्गत मानिसलाई विशिष्ट बनाउने, एकदम हाकिम, उद्योगपति, नेता आदि बनाइदिने। र हामीले यहाँ योग वान बाई वान घोक्ने शैलीमा मात्रै होइन, हामीले चाहिँ त्यो योगको चाहिँ फर्मुला तपाईँहरूलाई सिकाइदिन्छौँ कि त्यो फर्मुला भएपछि तपाईँले यो चाहिँ नि यसको योग परेको छ, एक एकवटा राजयोग भन्दै पढ्न पनि पर्दैन है। योगको निर्माण कसरी हुन्छ, क्रिएसन कसरी हुन्छ भन्ने कुराको चाहिँ सूत्र तपाईँहरूलाई बताइदिएपछि त्यहाँ त्यो एउटा सूत्रबाट चाहिँ त्यहाँ 2000वटा चाहिँ योग तपाईँ आफैले बनाउन सक्नुहुन्छ है। यस्तो खालको चाहिँ नि योगहरूको बारेमा चाहिँ हामी अध्ययन गर्छौँ। र त्यसपछि अर्को चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जस्तो सामान्य ढङ्गमा चाहिँ जुन परम्परागत ज्योतिषमा के हुन्छ भने राजयोग परेको छ भनेपछि ल यो एकदम राजयोग परेको छ, यो एकदमै राम्रो हुन्छ भन्थे। अनि त्यसपछि केही समयपछि घरमा वितण्डा गरेर निस्किन्छ केटा होइन। अनि राजयोग परेको थियो भनेको छ ज्योतिषीले चाहिँ अहिले यहाँ चाहिँ यहाँ घरमै वितण्डा गरेर निस्क्यो चाहिँ छोरो त अगतले निस्क्यो भनेर होइन।
वास्तविकता राजयोगको चाहिँ अर्थ नै थाहा नभयो मान्छेलाई, होइन। अनि बिचरा ज्योतिषीलाई नै राजयोगको अर्थ थाहा छैन। अनि त्यसपछि अनि उसले राजयोग परेको छ भनिदिन्छ, बुझ्नेले आफ्नै ढङ्गले बुझिदिन्छ, होइन। वास्तवमा चाहिँ राजयोग परेपछि के हुन्छ त? राजयोग परेको मान्छे कस्तो हुन्छ, त्यसका सकारात्मक पक्ष र नकारात्मक पक्ष के हुन्छन् भन्ने विषयमा चाहिँ हामी अध्ययन गर्छौँ। सामान्यतया चाहिँ ज्योतिषीहरूले के बुझ्नु भएको हुन्छ भन्दाखेरि शास्त्रमा राजयोग भनेर लेखिदिएको हुन्छ र राजयोग भनेपछि राम्रो मात्रै हुन्छ भन्ने बुझाइ हुन्छ। त्यसको कारणले गर्दाखेरि यो ज्योतिषशास्त्रकै बदनाम हुन्छ। वास्तवमा भन्ने हो भने ज्योतिषमा right and wrong, good and bad भन्ने शब्दलाई साइडमा राखेर अध्ययन गर्ने विषय हो। यो राम्रो यो नराम्रो भन्ने कुरा नै वास्तवमा हुन्न। के हुन्छ त भन्दाखेरि यो हुन्छ यो हुन्न भन्ने कुरा हुन्छ, त्यहाँ जजमेन्टको कुरा हुँदैन वास्तविकतामा, होइन। ती विषयहरू चाहिँ हामीले अध्ययन गर्छौँ योग राजयोग त्यो चाहिँ अध्ययन गर्ने क्रममा। त्यसै गरी अब कुयोगहरू, नराम्रा योगहरू जसले अशुभ चाहिँ परिणाम दिन्छन्, चरित्र खराब गर्छन्, मानिसलाई रोगी बनाउँछन्, गरिब बनाउँछन्, यस्ता खालका चाहिँ दोषहरू के कस्ता हुन्छन् कुण्डलीमा, ती पहिचान गर्ने बारेमा अध्ययन गर्छौँ। त्यसै गरी अब हामीले दशा अन्तर्दशा फलहरू, जस्तो दशा अन्तर्दशामा चाहिँ ग्रहहरूले कसरी फल दिन्छन्, तिनीहरूको फल दिने स्टाइल के छ, होइन। ग्रहहरूको चाहिँ एउटा ग्रहको दशा र अर्को ग्रहको अन्तर्दशा चल्दाखेरि तिनीहरू बिचमा चाहिँ कस्तो फ्युजन बन्छ, तिनीहरूले चाहिँ कसको चाहिँ अन्तर्दशा पाउँदाखेरि तिनीहरूले पूर्ण रूपमा फल दिन्छन्, कसको दशा आउँदाखेरि उनीहरूले चाहिँ फल नदिइकन बस्छन्, कस्तो अवस्थामा चाहिँ कुण्डलीमा भएका राम्रा चाहिँ योगहरू पनि ले पनि फल दिन नसक्ने अवस्था टरेर जान्छ, है, टरेर जाने अवस्थाहरू, होइन, के कारणले टर्छ, है। र कतिपय कुराहरू कुण्डलीमा नभएका योगहरूको फल पनि फेरि दशाबाट कसरी चाहिँ प्राप्त हुन्छ, है, यो विषय चाहिँ हाम्रो अध्ययनको विषय रहन्छ। त्यसै गरी सबै ग्रहहरूको चाहिँ हरेक प्रत्येक ग्रहको चाहिँ दशा फल र अन्तर्दशा फल के हुन्छ, योगिनी दशाको चाहिँ फल के हुन्छ, योगिनी अन्तर्दशाको फल के हुन्छ, गोचर फल के कस्तो रहन्छ भन्ने विषयमा हामीले अध्ययन गर्छौँ। गोचरमा जस्तो कसैको पनि कुण्डलीमा कुनै योगहरू छ र त्यो योगको फल प्राप्त गर्नलाई चाहिँ हामीले कहिले प्राप्त गर्न सक्छौँ त, है, त्यो कुनै पनि जातकले कहिले त्यो फल प्राप्त गर्न सक्छ त्यसको डेट निकाल्नु पर्यो। त्यसपछि त्यो डेटमा के पक्का त्यो फल प्राप्त गर्छ अथवा टरेर जान्छ, है, त्यो कुरा, होइन, त्यो कुरा चाहिँ केले तय गर्छ त गोचरले, है, गोचरले तय गर्छ। यसरी हामीले कुण्डलीमा भएको चाहिँ नि राम्रा नराम्रा अथवा चाहिँ नि विशिष्ट यो हुन्छ भनेका चाहिँ घटनाक्रमहरू कहिले घट्छ भन्दाखेरि दशा अन्तर्दशामा घट्छ। त्यो बेला चाहिँ गोचरको कुन अवस्थाले चाहिँ त्यसलाई चाहिँ त्यो रिजल्ट दिन्छ अर्थात् त्यो फलीभूत हुन्छ, है, त्यो विषय चाहिँ हामीले मिलाएर चाहिँ अध्ययन गर्छौँ कि कुण्डलीमा भएको यो अनि त्यसपछि त्यसको चाहिँ फल प्राप्त हुने दशा अन्तर्दशाको डेट अनि त्यसपछि त्यो बेलामा गोचरले चाहिँ कस्तो प्रभाव पारिदिन्छ भन्ने कुराहरू, है। यसरी चाहिँ हामीले दशा अन्तर्दशा अनि त्यसै गरी दशा अन्तर्दशामा चाहिँ हामीले अर्को महत्त्वपूर्ण कुरा चाहिँ के विचार गर्नुपर्ने हुन्छ भने धेरै जसो चाहिँ जो ज्योतिष पेसा गर्नेहरू चाहिँ फेल खाने अवस्था कहाँनिर हुन्छ भने उच्चको ग्रहको दान नगर्नु भन्ने एउटा चाहिँ मोटामोटी चाहिँ हल्ला फैलाइन्छ, होइन। यो नितान्त झुट हुन्छ क्या, कुरो नि। अब दशा अन्तर्दशाको यस्तो कम्बिनेसन बनेको हुन्छ जुन अवस्थामा एउटा दशापति ग्रहले एकदमै राम्रो फल दिन चाहिरहेको र कुनै चाहिँ ग्रहले त्यसलाई रोकिराखेको अवस्था हुन्छ, है। यस्तो अवस्थामा त्यसरी रोक्नमा उच्च भएको ग्रह अथवा चाहिँ कारक ग्रह अथवा केन्द्र त्रिकोणकै स्वामीले पनि रोकिदिइराखेको अवस्था हुन्छ राम्रो फलहरूलाई। अथवा कसरी चाहिँ हामीले खोल्ने त भन्ने कुरा चाहिँ हामीले यो दशा अन्तर्दशा फल अन्तर्गत हामी चाहिँ अध्ययन गर्छौँ। त्यसपछि अब यहाँसम्म त भयो, हामीले दशा अन्तर्दशा फल र गोचर फलसम्म चाहिँ हामीले चाहिँ के पत्ता लगाउने काम गर्छौँ त भन्दाखेरि समस्या पहिचान गर्ने कुरा हुन्छ, हैन। अब त्यसपछि हामीलाई के चाहियो त भन्दाखेरि अर्को महत्त्वपूर्ण चाहिँ च्याप्टर छ, त्यो उपाय तथा उपचार खण्ड। हामीले अब सुरुमा चाहिँ नि पञ्चाङ्ग मुहूर्त खण्ड अन्तर्गत हामीले अध्ययन गऱ्यौँ कि व्रत, पर्व, भद्रा, पञ्चक आदि चाहिँ विभिन्न चाहिँ मुहूर्तहरू निकाल्ने विषय। अब त्यसपछि हामीले सबै ग्रह नक्षत्रहरू, राशि अनि चिना कुण्डलीको बारेमा सम्पूर्ण परिचय, त्यसै गरी फलादेशका सिद्धान्तहरू, सूत्रहरू सबै कुराहरू अध्ययन गरिसकेपछि अब हामीले चाहिँ नि मान्छेलाई समाधान दिनु पर्यो, हैन। यस्तो यस्तो समस्या हुनसक्छ है तपाईँको जिन्दगीमा भनिसकेपछि अब समाधान के त, हैन? यदि समाधान दिन सकिएन भने त त्यसको त काम लागेन, हामी ज्योतिष हुनुको अर्थ रहेन। त्यो हुनाले हामीले चाहिँ समाधान दिनु पर्यो। जस्तो कालसर्प छ भनेदेखि त्यसको चाहिँ के छ उपाय उपचार, पितृदोषको चाहिँ उपाय उपचार के छ, माङ्गलिक दोषको चाहिँ के छ व्यवस्थापन के छ, उपाय के छ, गुरु चाण्डाल योग आदिको चाहिँ के छ, विवाहमा ढिलाइ भइरहेको छ, विवाह बाधा भइरहेको छ अथवा सम्बन्ध विच्छेदहरू भइरहेको छ, हैन, विवाह हुन सकिरहेको छैन आदि, यसको उपाय के त, प्रेम विवाह गर्नु पर्यो त्यसको चाहिँ उपाय के छ, अध्ययनमा सफलता प्राप्त गर्नु पर्यो, विदेश जानु पर्यो, स्वास्थ्य समस्या भइरहेछ त्यसको चाहिँ नि स्वास्थ्य राम्रो बनाउनु पर्यो, व्यापार वृद्धि गर्नु पर्यो, जागिरमा बढुवा हुनु पर्यो लगायत अहिले हामीले अध्ययन गरेका जति पनि विषयवस्तुमा चाहिँ समस्याहरू देखिन्छ त्यसको समाधानका उपायहरू के त भन्ने विषयमा चाहिँ हामीले अध्ययन गर्छौँ उपाय तथा उपचार खण्ड अन्तर्गत। अब हामीले यसरी उपाय तथा उपचार खण्ड को अध्ययन गर्ने क्रममा हामीले यो अध्ययन मात्रै गर्दैनौँ, निरन्तर चाहिँ हाम्रो के हुन्छ त अभ्यास हुन्छ। चिना कुण्डली यहाँ चाहिँ प्रस्तुत गरिन्छ र चाहिँ सुरुमा के गरिन्छ त भन्दाखेरि सुरुमा हामीले त्यसको चाहिँ कसरी फलादेश गर्ने, तपाईँले पढ्नुभन्दा पहिल्यैबाट चिना कुण्डली फलादेशको चाहिँ यो प्र्याक्टिकल क्लास पनि चलिरहन्छ कि एउटा सेगमेन्टमा। हाम्रो चाहिँ विभिन्न सेगमेन्टमा अध्ययन हुन्छ। हाम्रो यो होइन कि सर एउटै गयो रफ्तारमा लेक्चर दियोस् अनि गयो, त्यो होइन। हाम्रो चाहिँ सुरुमा के हुन्छ, स्टार्टिङमा चाहिँ नि यहाँहरूको चाहिँ प्रश्नहरू के छ त्यसको चाहिँ जिज्ञासा मेटाउने, छलफल गर्ने, अनि त्यसपछि हामी के गर्छौँ त, हामी विषयवस्तु त्यो दिनको चाहिँ लेसन प्लान विषयवस्तु के छ हामीले यसको चाहिँ प्रस्तुति यहाँलाई दिन्छौँ। त्यसपछि त्यो प्रस्तुतिमा यहाँले नबुझेका कुराहरू के छ त्यो विषय हामी लिन्छौँ। त्यो विषय लिइसकेपछि अब हामी के गर्छौँ त प्र्याक्टिकल सेसनमा प्रवेश गर्छौँ। एभ्री डे, हरेक दिन चाहिँ नि एउटा चिना कुण्डलीमा हामी सुरुमा चर्चा गर्छौँ। सुरुमा चाहिँ नि त्यसको के हुन्छ, मैले गर्छु, हाम्रो चाहिँ यहाँ सिनियर जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले र मैले गरेको तपाईँले हेर्नुहुन्छ, होइन। जबकि यहाँले फलादेश पढ्न बाँकी नै छ, तर प्र्याक्टिकल पहिले सुरु भइसकेको हुन्छ। किन भन्दाखेरि यहाँलाई माइन्ड मेकअप गराउनको लागि। जस्तो अहिले अनि हामीले जुन यो हप्ता जुन क्लास दिइरहेछौँ, होइन, यो अनौपचारिक कक्षा दिइरहेछौँ यहाँहरूको चाहिँ माइन्ड सेट बनाउनलाई, एउटा ज्योतिषीय दिमाग पनि एक्टिभेट गर्नको लागि गरिरहेछौँ। हो, त्यसै गरी हामीले चाहिँ तपाईँहरूलाई चाहिँ पञ्चाङ्गको चाहिँ अध्ययन गराइरहँदाखेरि नै पनि हामीले चिना कुण्डली त्यहाँ प्रस्तुत गरेर यो व्यक्ति यस्तो हुन्छ किनभने यहाँ ग्रहको अवस्था यस्तो छ, त उनीहरूले यसको व्यक्तित्व यस्तो हुन्छ, धन सम्पत्तिको स्थिति यस्तो हुन्छ, लभ रिलेसनको अवस्था यस्तो हुन्छ, यसको भाग्य यस्तो हुन्छ, कर्म यस्तो हुन्छ भन्ने विषयमा हाम्रो चर्चा भइ नै रहन्छ। र दोस्रो महिनाबाट अनि यहाँहरू स्वयंले त्यसको फलादेश गर्नुपर्छ। यहाँहरूलाई चाहिँ समय दिइन्छ कि यहाँहरूले पनि अब त्यो अभ्यास गर्नुहोस्। त्यो हुनाले यहाँहरूले जुन फलादेशका सिद्धान्त, योगहरू, युतिको फलहरूको अध्ययन गर्नुभन्दा पहिल्यै प्र्याक्टिकल सेसनमा धेरै कुराहरू सुनिसक्नुहुन्छ अनि त्यो फेमिलियर भइहाल्नुहुन्छ। यसरी हामीले हरेक दिनको चाहिँ नि कक्षामा विभिन्न सेगमेन्टहरू बनाएर हामी चाहिँ अध्ययन गर्छौँ। अब जस्तो हामीहरूले अध्ययन गर्ने क्रममा जस्तो पञ्चाङ्ग तथा मुहूर्त खण्ड अन्तर्गत रहेर हामीले जुन स्क्रिनमा देखिराख्नु भएको छ पञ्चाङ्ग, हामीले अध्ययन गर्छौँ हिमाल पञ्चाङ्गबाट है। तर सबै पञ्चाङ्ग जुन चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृत प्राप्त चाहिँ कुनै पनि पञ्चाङ्ग यहाँले प्रयोग गर्न पाउनुहुन्छ, तर चाहिँ प्रायोरिटीमा है, प्रायोरिटीमा चाहिँ पाएसम्म चाहिँ हिमाल पञ्चाङ्ग लिनुहोस् है। यसबाट हामी पञ्चाङ्ग तथा मुहूर्त खण्डको चाहिँ अध्ययन गर्छौँ। त्यसपछि फलादेश खण्ड, फलादेशका लागि चाहिँ आवश्यक पर्ने सिद्धान्त, सूत्र, योगफल, युतिफल, दृष्टिफल, दोषहरू, दशा अन्तर्दशा फल, गोचर फल, विभिन्न सिरिजहरूको चाहिँ हामीले अध्ययन गर्छौँ भनेदेखि उपाय तथा उपचार खण्ड अन्तर्गत मन्त्र, स्तोत्र, यन्त्र, व्रत, उपवास, पूजा आदिका चाहिँ विधिहरू, अनि त्यसै गरी विभिन्न क्रियाकलापबाट चाहिँ ग्रहहरूलाई चाहिँ कसरी चाहिँ सन्तुलनमा ल्याउने, विभिन्न क्रियाकलापहरू, आचरण, बानी, उपभोग आदिका विधिहरू, व्यवस्थापनका विधिहरू, रत्न पत्थर लगायत विभिन्न वस्तुद्वारा गरिने चाहिँ उपायहरू, दोष निवारणको विधि, अनुष्ठान विधि, साधना विधिहरूको बारेमा चाहिँ हामीले अध्ययन गर्छौँ है। यसरी हामीले हरेक दिनको चाहिँ कक्षाको रेकर्डिङ भिडियो त्यो पनि सेगमेन्ट सेगमेन्टको आउँछ। जस्तो आज हाम्रो चाहिँ एउटै छ, किन भन्दाखेरि आज हामी सुरुमा चाहिँ परिचय गर्ने, स्वागत गर्ने, सल्लाहहरू यहाँलाई प्रदान गर्ने, कोर्स करिकुलम र चाहिँ यो चाहिँ सहभागीको परिचय, कार्यक्रमको परिचय आदि विषय छ, एउटै छ। तर चाहिँ हामी अब भोलिबाट चाहिँ विभिन्न सेगमेन्टमा अध्ययन गर्छौँ। यहाँलाई नोटबुक कसरी बनाउने, प्रभावकारी ढङ्गबाट नोटबुक कसरी बनाउने, यो प्रविधिलाई कसरी प्रयोग गर्ने हैन, सबै कुराहरू सिकाउँछौँ। त्यसपछि हामीले केही दिनको चाहिँ अनौपचारिक कक्षापछि हामी औपचारिक कक्षामा प्रवेश गर्छौँ र हरेक दिनको रेकर्डिङ भिडियो यहाँलाई प्राप्त हुन्छ। त्यसै गरी PDF file प्राप्त हुन्छ र पञ्चाङ्ग मुहूर्त खण्ड अन्तर्गत हामीले चाहिँ पञ्चाङ्गको मात्रै अध्ययनमा सीमित नरहिकन हामीले मुहूर्त निर्माण गर्नको लागि प्रमाणिक ग्रन्थको पनि अध्ययन गर्छौँ र त्यसको PDF पनि यहाँलाई उपलब्ध गराउँछौँ। त्यो हुनाले यहाँले PDF पनि प्राप्त गर्नुहुन्छ र साथसाथमा यहाँले रेकर्डिङ भिडियो पनि प्राप्त गर्नुहुन्छ। र ग्रुपमा, तपाईँहरूको ग्रुपमा चाहिँ केही पुरानो चाहिँ विद्यार्थीहरू पनि हुनुहुन्छ जो अहिले व्यावसायिक रूपमा ज्योतिष कर्म नै गर्नु राख्नु भएको छ हैन। तपाईँहरूको कुनै जिज्ञासा भयो ग्रुपमा राखिदिनु भयो, क्लास बाहेक अरू कुनै पनि टाइममा, बिहान दिउँसो बेलुका कुनै पनि टाइममा तपाईँहरूले कुनै पनि नबुझेको कुरा है ग्रुपमा जाने जिज्ञासा राख्नुभयो भनेदेखि त्यसको समाधान त्यहाँबाट प्राप्त गर्नुहुन्छ। यसरी चाहिँ हामीले सपोर्ट सिस्टम बनाएका छौँ र त्यसको साथसाथै फेरि हामीले यहाँलाई गृह कार्य पनि दिन्छौँ। यो विषयमा हाम्रो जस्तो अनौपचारिक कक्षामा हामीले त्यो पनि जानकारी गराउँछौँ यहाँलाई, गृह कार्य कसरी गर्ने, हाम्रो पूर्व विद्यार्थीहरूले कसरी गृह कार्य गर्नुभएको थियो होइन। गृह कार्य चाहिँ गर्नुपर्ने हुन्छ यहाँले, गृह कार्य कसरी गर्ने, नोटबुक कसरी बनाउने, कतिवटा नोटबुक बनाउने, के के शीर्षकका बनाउने, यी सबै कुराहरू पनि यहाँलाई हामीले जानकारी गराउँछौँ। र त्यसपछि समूहगत रूपमा चाहिँ यहाँहरूले प्रोजेक्ट वर्क गर्नुपर्ने हुन्छ है, किनभने सिकाइका धेरै विधिहरू हामी प्रयोग गर्छौँ। जस्तो हाम्रो गत कक्षा जुन माघ 2 को जुन ब्याच थियो होइन, त्यसको चाहिँ हाम्रो परीक्षा सम्पन्न भइसकेको छ होइन। अब समापन, अब आगामी शनिबार समापन कार्यक्रम छ। अब हामीले त्यसमा चाहिँ पराशर ग्रुप, जैमिनी ग्रुप अनि बराया ग्रुप भनेर तिनवटा ग्रुप बनाएर अनि त्यसपछि हामीले प्रोजेक्ट दिन्थ्यौँ, उहाँहरूले प्रोजेक्ट वर्क गरेर पठाउनुहुन्थ्यो। एउटा चाहिँ कुनै पनि जातकको जन्ममिति, जन्म समय, जन्मस्थान उहाँलाई त्यो ग्रुपलाई दिइसकेपछि उहाँहरूले त्यसको बारेमा पुरै चिरफार गरेर अनि त्यसको रिपोर्ट चाहिँ उहाँहरूले पेस गर्नुहुन्थ्यो। हाम्रो इक्जाम कमिटी छ है, हामीले चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ यसलाई काम गरिरहेको छौँ। हामीले न कि सरस्वती पढाइदिने अनि जे मन लाग्यो त्यो गर्नुहोस् त्यस्तो होइन है। यहाँहरूको चाहिँ समूहगत रूपमा गरेको चाहिँ जुन प्रोजेक्ट वर्क हुन्छ त्यसको लागि पनि हाम्रो चाहिँ परीक्षा समिति छ, परीक्षा समितिको बैठक बस्छ, त्यसको पनि रेकर्डिङ भिडियो हुन्छ है। परीक्षा समितिले कसरी चाहिँ तपाईँको चाहिँ उत्तर पुस्तिका जाँच गर्यो त्यसको पनि रेकर्डिङ भिडियो हुन्छ। अनि त्यसपछि यहाँहरूको फेरि व्यक्तिगत रूपमा प्रश्न दिन्छ सबैले इन्डिभिजुअलले होइन। यहाँहरूले त्यसको चाहिँ फेरि त्यो चिना कुण्डलीलाई कसरी विश्लेषण गरेर त्यहाँनिर पठाउनुहुन्छ त्यो पनि परीक्षण गरिन्छ। अनि त्यसपछि त्यसबाट सल्लाह सुझावहरू दिन्छ कि तपाईँको यो चाहिँ नि कुराहरू छुट्यो, यो कुराहरूमा तपाईँको ध्यान पुगेन, यो कुरामा ध्यान पुग्यो र जसको राम्रो छ यहाँहरूको चाहिँ राम्रो छ। अनि त्यो फेरि सबैको उत्तर पुस्तिका यहाँहरूलाई नि फेरि अध्ययनको लागि प्राप्त हुन्छ। त्यसपछि हाम्रो चाहिँ अर्को के हुन्छ भने अर्गनाइज ढङ्गबाट रिसर्च गर्ने काम। हाम्रो रिसर्च पेपर छ, हामीले चाहिँ नि यहाँहरूले जति पनि असामान्य खालका व्यक्तिहरू, राम्रा अथवा नराम्रा होइन, सामान्य खालका व्यक्तिहरूको चिना कुण्डलीलाई हामीले चाहिँ यहाँ ल्याएर प्रस्तुत गरेर छलफल गरिन्न कहिले, यो कुरा क्लियर होस्। हामीले चाहिँ नि एकदम जाली फटा डाँका, परस्त्रीगामी परपुरुषगामी वेश्यागामी होइन, सम्पत्ति सबै सिद्ध्याउने बदनामी गर्ने होइन, एकदमै खराब मान्छेको अथवा कि एकदमै सज्जन, एकदमै राम्रो, एकदम भद्रभला आदमी, एकदम प्रगतिशील, एकदम समाजसेवी, एकदमै राम्रो मान्छेको होइन, यस्ता मान्छेको चाहिँ कुण्डली ल्याएर हामीले यहाँ विश्लेषण गर्छौँ होइन। र यहाँहरूलाई हामीले चाहिँ त्यो एउटा रिसर्च पेपर पनि उपलब्ध गराउँछौँ। यहाँहरूले पनि आफ्नो चाहिँ अब आसपासमा भएका चिनेका जानेका व्यक्तिहरू जो चाहिँ नि अलि असामान्य खालका छन् हो, तिनीहरूको चाहिँ त्यहाँ विवरण भर्ने। त्यसलाई चाहिँ हाम्रो के भन्छ भने जस्तो कानुनी क्षेत्रमा नजिर भन्छ नि, हो त्यस्तै नजिर भन्छ क्या होइन। हरेक ज्योतिषीसँग कमसेकम चाहिँ 100वटा नजिर हुनुपर्छ क्या, त्यस्तो रिसर्च पेपरमा रेकर्ड हुनुपर्छ कि यस्तो यस्तो चाहिँ युति भएको मान्छे चाहिँ यस्तै हुँदो रहेछ भन्ने कुरा। त्यति भएपछि कन्फिडेन्टली हामीले चाहिँ नि पछि चिना कुण्डलीहरू हेरेर क्लाइन्टलाई चाहिँ नि ल यस्तो हुनसक्छ है, यसको समाधानको लागि यो गरिहाल्नुहोस् भनेर भन्न सकिन्छ। रेकर्ड किपिङ हुनुपर्छ क्या। रिसर्च भन्दा त्यत्तिकै चाहिँ चिना कुण्डली हेऱ्यो, मैले अस्ति एउटा गइरहेको थिएँ यस्तो हुँदो रहेछ, गुरु चण्डाल भएपछि यस्तो हुन्छ, त्यो होइन। गुरु चण्डाल भएका 100जनाको रेकर्ड कमसेकम हुनु पऱ्यो एउटा ज्योतिष है। अनि ती 100जनामा चाहिँ के कस्तो क्यारेक्टर भेटियो त अनि यसरी जस्तो अनिरुद्रजी पढ्दाखेरि चाहिँ हामीले चाहिँ के गरेका थियौँ त भन्दाखेरि 100जना त्यो चाहिँ एउटा चाहिँ ब्याचमा मात्रै हामीले कमसेकम 100जनाभन्दा धेरै दुराचारी व्यक्तिहरूको चाहिँ चिना कुण्डली कलेक्सन गरेर अध्ययन गरेका थियौँ। मिनिमम 100 थियो कि होइन, मिनिमम 100जना जो चाहिँ नि कि परपुरुषगामी कि परस्त्रीगामी, त्यो पनि दुईजना तिनजनासँग धेरैजनासँग सल्केका मान्छेहरू होइन। अन्त सबै रेकर्ड किपिङ छ होइन। हामीले त्यसरी अध्ययन गऱ्यौँ भने बल्ल चाहिँ हामीले सही ढङ्गबाट चाहिँ दिन सक्छौँ सेवा है। अब यहाँहरूले सरस्वती कोर्स अफ स्टडी देख्नुभयो होइन, र मैले पनि यहाँलाई आज पहिलो दिनको चाहिँ प्रेजेन्टेसनमा जति कुराहरू जानकारी गराउन सकेँ होइन। अब यहाँहरूको चाहिँ अपेक्षा होइन त्यसबाट चाहिँ फुलफिल हुन्छ हुँदैन, अथवा यसमा केही थप्न पर्ने कुराहरू, केही छुटेका कुराहरू यहाँलाई के लाग्छ है, हामीले यसलाई परिमार्जन गर्न सकिन्छ। यो होइन कि चाहिँ यो यस्तै हुन्छ भन्ने मात्रै होइन है। यहाँहरूले चाहिँ यदि सही चाहिँ सल्लाह सुझाव दिनुभयो है, सान्दर्भिक सल्लाह सुझाव दिनुभयो कि यहाँ कोर्स करिकुलममा यो पनि एउटा थप्न पाए हुन्थ्यो भने त्यस्तो छ भने अब यहाँले वान बाई वान राख्नुहोस् र म चाहिँ नि यसलाई चाहिँ नि विचार गर्छु र चाहिँ यदि चाहिँ नि त्यहाँ अब यहाँहरूको सान्दर्भिक छ त्यसलाई थपेर हामीले फेरि अगाडि बढ्न सक्छौँ। हाम्रो कोर्स करिकुलम 100को ठाउँमा होइन 105वटा कक्षा 110वटा कक्षा भए पनि समस्या छैन, तर यहाँहरूको चाहिँ अपेक्षा चाहिँ फुलफिल हुन पऱ्यो एडभान्स लेभलको। ल राख्नुहोस्।
गुरुदेव नमस्कार। ल पहिलो जिज्ञासा मैले नै राखेँ त्यसो भए। हजुर गुरुदेव, जस्तै हामीले हाम्रो ज्योतिषशास्त्रमा जुन यो नवग्रहको अध्ययन गर्छौँ नि हामीले, अब यो नवग्रहले गर्ने जति पनि प्रभावहरू छन् हाम्रो वैदिक सनातन कुराहरू हाम्रो ग्रन्थहरूमा पनि लेखिएको कुरा छँदैछ, साथसाथै वैज्ञानिक रूपमा पनि यो कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ पुष्टि पनि छ क्या, यी ग्रहहरूले चाहिँ हाम्रो मानव जीवनमा कसरी असर गर्छ भनेर।
हजुर हजुर हजुर
अब यो कुरा हुँदै गर्दाखेरि चाहिँ गुरुदेव अब एउटा हुँदो कस्तो रहेछ भन्दाखेरि चाहिँ जस्तै तिनवटा ग्रह छन् क्या हाम्रो सौर्यमण्डलमा, प्लुटो, युरेनस र नेप्चुन भन्ने होइन।
हजुर
अब हाम्रो पूर्वीय सिद्धान्तले चाहिँ फेरि यो तिनवटा ग्रहलाई त्यस्तो राखेको त छैन केही भनेर।
हजुर
अब फेरि यो पश्चिमा ज्योतिषीहरूले चाहिँ फेरि यसलाई पनि अध्ययन फेरि गर्दा रहेछन्। उनीहरूले चाहिँ राहु केतुलाई होइन, यो प्लुटो, नेप्चुन र युरानसलाई पनि यो गरेको पनि पाइन्छ।
हजुर
यसमा पनि एकदम डिबेटहरू पनि रहेछ।
हजुर,
अब हाम्रै सौर्यमण्डलमै भएका ग्रहहरूको कारणले पक्कै यिनीहरूको पनि केही न केही इफेक्ट त होला, जसरी अरू ग्रहहरूको इफेक्ट हुन्छ। सो यसमा चाहिँ अलिकति केही रिसर्चहरू अलि नगएको हो कि हाम्रो पूर्वीय दर्शनतिर, कि यो चाहिँ अलिकति कन्फ्युजिङ छ?
होइन ठिक छ, मैले बुझिहालेँ। यसको बारेमा त सबैभन्दा बढी चर्चा हुन्छ हाम्रो चाहिँ नि यो कार्यक्रममा, हाम्रो प्लेटफर्ममा सबभन्दा बढी चर्चा चाहिँ राहु केतुकै हुन्छ र सबैभन्दा प्रभावी ग्रह पनि तिनीहरू नै हुन् है। अब जस्तो वेस्टर्न फिलोसोफी र इस्टर्नको बारेमा पनि हाम्रो धेरै चर्चा हुन्छ हाम्रो कक्षामा है। राहु र केतुको विषयमा जस्तो यिनीहरू पिण्डीय ग्रह नभएको कारणले गर्दाखेरि अब कतिपय चाहिँ नि सिद्धान्तमा चाहिँ यसलाई चाहिँ इन्क्लुड नगरेको पाइन्छ, तर चाहिँ यिनीहरूले सबभन्दा चाहिँ मेजर रोल खेल्छन्। यसको बारेमा चाहिँ हामीले मजासँग अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ र त्यस्तो चाहिँ यहाँ प्र्याक्टिकल्ली हेर्छौँ कि राहु केतुले चाहिँ कसरी चाहिँ मान्छेको जिन्दगीमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेका छन् भन्ने विषयमा। ल, चन्द्रमणि पौडेलजी, यहाँको सल्लाह सुझाव अथवा चाहिँ के कस्तो लाग्यो पाठ्यक्रम?
कुरो यो हामी पनि फेरि हाम्रो छलफलमा बस्छौँ, हामी 8-9 जनाको ग्रुपको। अनि हामीले यो भर्खरै भनेको आधारमा पुरै यस्तो यस्तो भनेर भन्न सक्ने अवस्थामा छैनौँ।
हुन्छ, ठिक छ, ठिक छ।
यसो हामी यसलाई एकचोटि फेरि सरसर्ती यहाँ पिडिएफ आएको छ, यो पिडिएफलाई हेर्दाखेरि छुट्याउन सकिन्छ अब के के राख्दा ठिक हुन्थ्यो होला भन्ने कुरो।
हजुर
अनि त्यसपछि हामी 1-2 दिनमा केही सुझाव दिन्छौँ गुरु।
हजुर, हुन्छ, ठिक छ,
त अहिले भर्खरै दिँदा त्यति उपयुक्त नहोला जस्तो लाग्यो।
होइन ठिक छ, ठिक छ। यो यहाँहरूले चाहिँ सल्लाह गर्नु होइन। अब हामी केही दिन चाहिँ हामी जस्तो बिहिबारसम्म है, यहाँलाई पहिले जानकारी गराइदिन्छु मैले, बिहिबारसम्म हामी अनौपचारिक कक्षा गर्छौँ, तर पनि हामी ज्योतिषभित्रै रहेर होइन, ज्योतिषको विद्यार्थीहरूले के कस्तो अध्ययन गर्ने, कसरी अध्ययन गर्ने, कसरी नोटबुक बनाउने होइन, प्रविधिलाई कसरी प्रयोग गर्ने होइन, र ज्योतिषीय सिद्धान्तहरूको बारेमा विभिन्न चाहिँ चिनाकुण्डलीहरू हेरेर हामी चाहिँ बिहिबारसम्म रहन्छौँ। त्यसपछि शुक्रबार शनिबार होइन, पछि होइन, पछि चाहिँ शुक्रबार पनि क्लास हुन्छ, तर यो हप्ताको होइन बिहिबारसम्म हाम्रो चाहिँ क्लास हुन्छ अनौपचारिक। त्यसपछि शुक्रबार शनिबार हाम्रो छुट्टी हुन्छ, अनि आइतबारबाट चाहिँ हामी औपचारिक रूपमा चाहिँ कक्षा अगाडि बढाउँछौँ है। त्यो हुनाले यहाँहरू जो कोही पनि को कुनै पनि चाहिँ सल्लाह सुझावहरू केही छ, पाठ्यक्रममा चाहिँ केही थप्नुपर्ने, केही सुधार गर्नुपर्ने होइन, अथवा अरू प्रक्रियागत कुराहरूमा केही छ भनेदेखि चाहिँ हामीले त्योभन्दा अगाडि जानकारी गराउनु भयो भने हामीले त्यसलाई एउटा चाहिँ निश्चित चाहिँ संरचना दिन्छौँ, अनि त्यसपछि अगाडि बढ्छौँ।
र हामी यसभन्दा पहिला पनि एक दुई ठाउँमा अलि ठक्करिएका हौँ जस्तो लाग्छ हाम्रो ग्रुप। त्यही भएको हुनाले
होइन, ठक्करिन्छ त्यो मलाई थाहा छ है, त्यस्तो छ मलाई थाहा छ कि त्यस्तो हुन्छ नि, तपाईँहरू मात्रै होइन अरू पनि धेरैजना होइन, त्यस्तो नपर्नु भन्छ।
हजुर। त लगभग 9-10 महिना भयो पढ्न लाग्यो। अब एउटा बेसिक त राम्रै भयो लगभग ज्ञान, त्यसपछिको क्लासहरू चाहिँ अलि त्यस्तै त्यस्तै भएको छ।
हजुर
अब म मात्रै त्यति विश्लेषण गर्न सक्ने अवस्थामा त छैन। हाम्रो अब अझ अरू गुरुहरू हुनुहुन्छ र दुई तिनजना गुरुको आज नेट भएन, म उपस्थित हुन सकिनँ भनेर फोन गर्नुभएको थियो। अहिले त यहाँ 7 जना छौँ होला सायद अहिले।
हजुर,
सबै यहीँ उपस्थित हुनुहुन्छ। हामी सबै अब यहीँ पछि पनि हामी भर्खरै पनि हाम्रो समूह नै छ, एडभान्स छलफल समूह भन्ने बनाएको छौँ। हामी लगभग 6 महिना भयो हामी दैनिक यो क्लास चल्ने कुनै बेला चल्ने भन्दा अगाडि या पछाडि हामी नियमित जोडिरहन्छौँ। आधा घन्टा भए पनि नजोडिए हामीलाई निद्रा लाग्दैन, त्यस्तो अवस्थामा पुगेका छौँ।
ए ठिक ठिक छ,
हजुर हुन्छ, हामी अब त्यता पनि छलफल गर्छौँ, बिहिबारसम्म यताको पनि उ गर्छौँ, अनि
ठिक छ, ठिक छ,
त्यसपछि गुरुलाई जानकारी गराउँला।
ल भइहाल्छ। ल अरू